प्यानलिस्टमा रहनुभएका हाम्रा जवाफदेही वक्ताहरूलाई एकदमै छोटोमा बुलेटमा चाहिँ यहाँहरूले राखिदिनु भयो भने सहज हुन्छ, किनभने हामी सहभागीबाट पनि धेरैभन्दा धेरै प्रश्नहरू लिनेछौँ र उहाँहरूको प्रश्नको यहाँहरूले जवाफ दिनुपर्ने हुन्छ। सागर सरसँग जोडिएका र विशेष गरी यो मन्थली नगरपालिकाले आयोजना गरेको काठमाडौँमा मन्थली नगरपालिकाको यो पर्यटन को सम्भावना चुनौती विषयक यो बहस छलफल कार्यक्रमसँग जोडिएर मेयर साहबलाई पनि सिधै प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसै गरी सागर सरलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। हामीले जवाफदेही वक्ताको रूपमा जिल्ला प्रशासन कार्यालयलाई आमन्त्रण गरेका थियौँ। हाम्रो जिल्ला प्रशासन कार्यालयबाट लक्ष्मण सर भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि ड्यासमा आएर जवाफदेही वक्ताको लागि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब विशेष गरी निजी क्षेत्र त्योसँग सम्बन्धित रहेर पर्यटन विकासका लागि उद्योग कल कारखानाका कुराहरू त कमै मात्रामा छन्, तर पनि यहाँ रहेका स्रोत साधनलाई परिचालन गरेर रामेछाप जिल्लाकै समग्रतामा पर्यटन विकासका लागि योगदान गर्ने अर्को पक्ष रहेको छ रामेछाप उद्योग वाणिज्य सङ्घ। हामी आज विशेष गरी मन्थली नगरपालिकाको पर्यटन विकाससँग केन्द्रित रहेर मात्र कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो यो मन्थली नगरपालिकाको पर्यटन विकासका लागि रामेछाप उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के गर्यो यसबारेमा छोटोमा जानकारी गराइदिनु हुन म रामेछाप उद्योग वाणिज्य सङ्घका महासचिव कुमार श्रेष्ठ सरलाई अनुरोध गर्छु।
रामेछाप उद्योग वाणिज्य सङ्घको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस मन्थली नगरपालिकाको पर्यटन प्रवर्धनको लागि रामेछाप उद्योग वाणिज्य सङ्घले चाहिँ विभिन्न ठाउँमा भनौँ सामान्य भनौँ न यो महोत्सवहरू गरेर लगायत विभिन्न स्थानीय कल्चरहरू गरेर प्रवर्धन गर्न सहयोग गरिरहेको छ। जस्तै यस मन्थली नगरपालिकाको लागि प्रवर्धन विकासको लागि होटल व्यवसायहरूले आफ्नो वेबसाइटमा खाडदेवी, खानापाती लगायत धार्मिक स्थलहरू सहित सैलुङ क्षेत्रका पर्यटकीय स्थल लगायत स्थानीय कल्चर जस्तै नेवारी, माझी, सुनुवार, शेर्पा, तमाङ जस्ता कल्चरहरू राख्नुपर्दछ। त्यस्तै रामेछाप नगरपालिकाको बिचबाट तामाकोशी नदी बगिरहेको छ। तामाकोशी नदीमा चाहिँ प्राकृतिक रूपमा भन्दा पनि कृत्रिम रूपमा ताल बनाएर बोटिङ स्थल बनाउन जरुरी देखिन्छ। त्यस्तै कुराहरू यहाँभन्दा अग्र वक्ताबाट आइरहेको जानकारी छ।
जस्तो यसमा यहाँहरूको चाहिँ लगानी अथवा सहभागिता चाहिँ कस्तो रहन्छ, यो चाहिँ हामीले यस्तो गर्नु सके सम्भव थियो, यसो गर्नु पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ भयो, तर यहाँहरूले गर्न सक्ने भूमिका चाहिँ के हो यसमा?
सरकार पक्ष र हाम्रो समन्वयमा हामी गर्न तयार छौँ,
त्यसको लागि नगरपालिकासँग समन्वय गरेर यहाँहरू त्यो गर्न तयार हुनुहुन्छ।
सक्छौँ।
ल हुन्छ, धन्यवाद, विशेष धन्यवाद। हामी छोटोमा अहिले यहाँ फेरि पालो आउँछ, हामीले छुट्याइरहेका छौँ।
धन्यवाद।
अब एकैचोटि हामी सहभागीतिर जान्छौँ, हामी केही प्रश्नहरू लिन्छौँ, त्यसपछि विशेष गरी धेरै प्रश्नसँग जोडिएर एकैचोटि बोल्ने क्रममा पनि आउन सम्बोधन हुन सक्ने सम्भावना धेरै देखियो, त्यसैले समयको पाबन्दीलाई ख्याल गर्दै हामी सहभागीतिर लाग्न चाहन्छौँ। केही प्रश्नहरू सहभागीको छ, यतातिर आएर त्यो।
मेरो प्रश्न होटल व्यवसायी सङ्घ र मेयर साहबलाई रहेको छ। मेरो प्रश्न रहेको छ, मन्थलीमा रहेका होटलहरूमा चाहिँ विदेशी पर्यटकहरूलाई दोब्बर तेब्बरभन्दा पनि बढी भाडा असुल्ने गरेको चाहिँ हरेक वर्ष गुनासो आउन गरेको छ। यो धेरै पटक हामीले कुरा पनि उठाइरहेका छौँ यो विषयमा। यसमा चाहिँ होटल व्यवसायी सङ्घ रामेछापले भाडामा अझै पनि किन एकरूपता ल्याउन सकेन? मेरो होटल व्यवसायी सङ्घलाई यो प्रश्न रहेको छ भने स्थानीय तहलाई चाहिँ तहले सम्बोधन गर्न पनि किन सकेन गुनासोहरूलाई? जस्तो कि अनुगमन गर्ने, कारबाहीको दायरामा ल्याउने हक त स्थानीय तहलाई पनि छ। यसमा चाहिँ स्थानीय तहले अहिलेसम्म पनि किन चासो दिन नसकेको हो?
रामेछाप जिल्लालाई हामीले पर्यटन प्रवर्धनसँग जोड्ने भनेर अहिले कार्यक्रम गरिरहेको छौँ र हामी फेरि छर्लङ्ग देख्छौँ हाम्रै रामेछाप जिल्लाका स्थानीय तहहरू, रामेछाप जिल्लामै सञ्चालित, रामेछाप जिल्लामै रहेका विभिन्न सङ्घ संस्थाहरू पर्यटन प्रवर्धनको नारा लगाउँछौँ, पर्यटन प्रवर्धनसँग विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ, तर हाम्रै जिल्लाका सम्बन्धित सङ्घ संस्था र स्थानीय तहहरूका प्रमुख प्रतिनिधिहरूदेखि कर्मचारीहरूसहित धुलीखेलको रिसोर्टमा गएर कार्यक्रम गर्छौँ। कहिले इलाम पुग्छौँ, कहिले धुलीखेल गर्छौँ, सङ्घ संस्थाहरू त्यसरी कार्यक्रम आयोजना गरिरहेका छौँ। यसले के जनाउँछ भन्दा सुविधा सम्पन्न होटल लजहरू मन्थलीमा छैन, रामेछापमा छैन। त्यसकारण हामीले बाहिर कार्यक्रम गरेका छौँ। उहाँहरूले भोलि के जवाफ दिनुहुन्छ? रामेछापमा त होटल व्यवसाय छैन खासै राम्रो, बस्ने सुविधा सम्पन्न होटल लजहरू छैन, उहाँहरू त कार्यक्रम गर्दा हाम्रो धुलीखेल आउनुहुन्छ, हाम्रो सिन्धुली आउनुहुन्छ भनी त्यहाँ छैन भनेर त्यहाँ रोक्ने उहाँहरूलाई पनि बहाना बनेको छ।
यो हाम्रै स्थानीय तहको पैसा लिएर गएर हाम्रो स्थानीय तहसँग जोडिएका सङ्घ संस्थाहरू, रामेछाप जिल्लाका प्रमुख व्यक्तिहरूले चलाएका सङ्घ संस्थाले बाहिर कार्यक्रम गरिराख्दा यसले रामेछाप जिल्लालाई होटल व्यवसाय छैन, सुविधा सम्पन्न छैन भन्ने एउटा म्यासेज दिएको छ। यो रोक्नको लागि के गरिएको छ यहाँले जवाब दिनुहुनेछ। त्यस्तै गरी हाम्रो होटल व्यवसायीहरूले पनि त्यो खालको व्यवसायहरू अहिलेसम्म किन भित्र्याउनु सकेको छैन, जुन पर्यटन बस्न लायक रामेछापमा छैन भनिरहेको छ। हामी लिन्छौँ सुविधा सम्पन्न होटलको रेट लिन्छौँ, तर टुसटुस्ती गनाउने र उडिसहरू रहेका होटलहरूमा पर्यटकलाई सुताउन खोजेको छौँ, जबकि उनीहरू एकछिन खुल्ला आकाश हेर्न पनि ठाउँ छैन, त्यो होटलमा हामी सुताउँछौँ पर्यटकहरूलाई। खुल्ला आकाशमा एकछिन चौरमा घुम्ने खालको व्यवसायहरू हाम्रो रामेछापमा पनि सञ्चालन गर्न सकेको छैन। त्यो किन सकेको छैन भन्ने मैले यति प्रश्न राखेँ। हस्, धन्यवाद।
म चाहिँ विगत 5 वर्ष अगाडिदेखि नै रामेछापमा रहेको कला गला संस्कृति र यहाँको प्रतिभाहरूलाई चाहिँ राष्ट्रिय रूपमा उजागर गर्ने उद्देश्यले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छु। साथसाथै म चाहिँ राफ्टिङ पनि विगत 3 सालमा प्रत्येक वर्ष चाहिँ एक एकचोटि चाहिँ मन्थलीमा राफ्टिङ सञ्चालन पनि ल्याइरहेको छु। यो चिजलाई चाहिँ व्यवसायीले नै व्यवसाय गर्नुपर्ने हो कि मन्थली नगरको नै कुनै भूमिका छ र मन्थली नगरपालिकाको के नीति छ यो राफ्टिङ सञ्चालनको लागि, यो विषयमा चाहिँ लवश्रेष्ठ नगर प्रमुखज्यूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
निकै महत्त्वपूर्ण प्रश्नहरू आएका छन् जो साँच्चै नै यथार्थ पनि छन्। विशेष गरी म सबैभन्दा पहिला चाहिँ होटल व्यवसायी सङ्घ बागमती प्रदेशका कोषाध्यक्ष शेखरमान श्रेष्ठ हुनुहुन्छ। उहाँ रामेछाप जिल्लाको निवर्तमान होटल तथा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। होटलसँग जोडिएर धेरै प्रश्नहरू आयो। तपाईँहरूले हस्पिटालिटी विकास गर्न सक्नु भएन, पर्यटनले रोजे अनुसारको तपाईँहरूले सुत्ने बस्ने र खानेकुराहरू विकास गर्न सकेन र यो सँगसँगै यहाँका निजी क्षेत्र अथवा यहाँहरूले समन्वय गरेर राम्रा होटलहरू निर्माणका लागि बाहिरी लगानीहरू पनि यहाँ भित्राउन सकेन, कारण के हो भन्ने खालको प्रश्न यहाँ जोडिरहेका छन्। यहाँको उद्योगिक व्यवसायहरू पनि छन्, तर उनीहरू रामेछापमा किन लगानी गर्न चाहिँ हिचकिचाइरहेका छन्, डराइरहेका छन्? यहाँ जुन व्यवसायीसँग प्रतिनिधित्व गर्ने संस्थाहरूको अध्यक्ष अथवा उम्मेदवार बन्नेमा चाहिँ उहाँहरू जाँचडी गर्नुहुन्छ, तर विशेष गरी उहाँहरूको लगानी चाहिँ यहाँ कहाँ छ त भन्ने खालको प्रश्न त्यो सँगसँगै आशयसँग जोडिएर आएको छ। यो समग्रतामा आएको प्रश्नहरूको जवाफ दिनुहुन म शेखरमान श्रेष्ठ सरलाई अनुरोध गर्छु।
हामी सबै यो मन्थलीवासी जुन हामी व्यवसायहरू सुरु गरिरहेका छौँ, यसलाई एक इँटा थप्ने कामहरू भएको देखिन्छ र यो हामी होटल व्यवसायको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ। र यहाँ अहिले भर्खरै उठेको जस्तै अब अनिता बहिनीले भन्नुभएको अब होटलमा तेब्बर भाडा लियो भन्ने कुराहरू मलाई त्यस्तो लाग्दैन। र यहाँ सुविधा सम्पन्न होटलहरू करिब एसी भएका कोठाहरू हामीसँग 100देखि 125 सम्म रहेका छन् भने र त्यसको रेट अब 2000-2500 भन्दा बढी लिएको मलाई त्यस्तो थाहा छैन। र हामीले पनि यसरी यो जुन पर्यटकहरू आउँदाखेरि बढी खानाको लियो र कोठा भाडा बढी लियो भनेर भन्ने सुन्नमा आयो र हामीले बेला बेला हाम्रो टोलीसहित अनुगमन गर्दाखेरि त्यो खालको पाएका छैनौँ। र जसले त्यसरी लियो, अब हामी के भन्छौँ भने तपाईँहरूले जसरी जसले खाना बढी लियो, जसले के भन्छ सडेगलेका खानाहरू प्रयोग गरिरहेका छन्, कोठाहरूको बढी मात्रामा लिएको छ, त्यो खालको चाहिँ त्यो जो व्यक्तिहरूले जसले सञ्चालन गर्नुभएको छ त्यस्तो खालको मान्छेहरूलाई कारवाही गर्न अथवा सचेत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अहिलेसम्म कारवाही भएको यहाँले गर्नुभएको केही उदाहरण यहाँ भन्न सक्नुहुन्छ?
होइन, त्यो खालको अहिले जुन अफवाह नै जस्तो लाग्छ मलाई, त्यसरी बढी लिएको र आवश्यकताभन्दा बढी पैसा लिएको भन्ने खालको छैन। र अघि पनि एकचोटि होटल व्यवसायीहरूले दलाली भन्ने खालको कुराहरू आएको छ र त्यो दलाली कसले गर्यो र जसले गर्यो त्यो खालको मान्छेहरूलाई चाहिँ कारवाही हुनुपर्छ। र जुन खालको समाचारहरू हाम्रो अहिले प्रकाशित भइरहेको छ त्यसले हाम्रो रामेछापकै गरिमालाई, पर्यटन क्षेत्रलाई नै घटाउने खालको कुराहरू आइरहेको छ र त्यसलाई चाहिँ त्यस्तो खालको नकारात्मक भएदेखि त्यसलाई कारवाहीको भागीदारी होस् र नभएदेखि धेरै जसो सकारात्मक कुराहरू चाहिँ छापियोस् भन्ने म अनुरोध गर्दछु। त्यस्तै युवराज श्रेष्ठजीले भन्नुभयो यहाँ अब भएका अब हाम्रा के भन्छ प्रत्येक होटलहरूमा प्राय हलहरूको व्यवस्था छ। हाम्रो हलहरू अहिले ठुलो हलहरू छ यो नगरपालिका र त तिनलाल पार्कमा अब 300-400 जनासम्म अट्ने खालको हलको व्यवस्था भएको छ। हामीसँग 20-25 जना, 20-25, 50 जना अट्ने हल त अहिले पनि 20-25वटा होटलहरूमा रहेका छन्।
त्यो होटलहरूमा हल नचलिरहेर 3 महिना 6 महिनामा एउटा कार्यक्रम आएको छ र हामी त्यसरी हाम्रो व्यावसायिकहरू खसिरहेको अवस्था छ। र त्यस्तै के भन्छ युवराज सरले भन्नुभएको छ, अब हाम्रो होटलहरू दङदङ गनाउने, उडुस हुने, उपियाँ हुने, खास त्यस्तो खालको अहिले विदेशीहरू पनि यति चलाक भइरहेछ कि तपाईँहरू के भन्छ बढी लियो भन्नुहुन्छ, एउटा कोक किन्नलाई उसले 3 ठाउँ सोधिरहेको हुन्छ, एउटा मिनरल वाटर किन्नलाई 4-5 ठाउँ पसलमा सोधिरहेको हुन्छ, एउटा बियर खानलाई उसले 3-4 ठाउँ पसलमा सोधेर मात्र हामीसँग उसले लिइरहेको अवस्था छ। त्यसरी अनि हामी कसरी बढी लिन सक्छौँ, हामी कसरी बढी तिरिरहेका छौँ? अनि त्यसरी गनाउने कोठामा अब हामीले राम्रो कोठा देखाउँदाखेरि त के भन्छ अब हावा चल्ने, दायाँ बायाँ हेर्ने, सिन हेर्ने भनेर भन्छ। हाम्रो कोठाहरू सफा रहेको छ, नभएदेखि यहाँले पनि अमन गर्न सक्नुहुन्छ भन्ने म अहिलेलाई यही कुरा राख्छु र फेरि
हाम्रो अवस्था के छ भन्ने बारेमा यो होटल तथा पर्यटन व्यवसायी सङ्घले अनुगमन गर्ने कामहरू गरेको छ कि छैन? वर्षमा कति पटक गर्छ अनुगमन, कसरी हेर्छ, निरीक्षण, त्यसको कुराहरू कस्तो छ?
हामीले यो जुन बजारमा आयो हल्ला आएपछि बढी खानाको रेटहरू लिइसकेपछि अनि अब हामीले कोठाहरू जस्तै अहिले अब त्यो तन्दाहरू जे के भन्छ जस्तो पायो उस्तो प्रयोग गर्नुभन्दा पनि अहिले सेतो तन्दाहरू प्रयोग गर्नुपर्छ, कोठाहरू सफा हुनुपर्छ। र त्यसको लागि हामीले यो सिजनको अहिले हामीले तुरुन्त त्यस्तो त गरिरहेका छैनौँ। जब त्यसरी बजारमा हामीले कुराहरू आइसकेछ त्यसपछि हामीले हाम्रो टिम साथीहरू बनेर 2-3 पटक हामीले त्यसरी निरीक्षण गरेका छौँ, खानाको हेरेका छौँ, किचन कोठाहरू हामीले बेला बेला त्यसलाई निरीक्षण गर्ने कामहरू गरिरहेका छौँ।
1-2 बजेपछि पर्यटकहरू तान्नको लागि होटल व्यवसायीहरू लड्को लाएर बसेका हुन्छन्। एकले अर्कालाई तानेका छन्, उस्तै पनि त्यहाँ दलाली राखेर एकजना होटलमा पठाए बापत 200, 500, 100 रुपियाँसम्म होटलवालाले दलालीलाई दिने गरेको प्रत्यक्ष देखिएको छ, त्यहाँ सबैले भोगेको छ। त्यसले गर्दाखेरि पर्यटन व्यवसाय कति असर परेको छ, त्यसलाई नियन्त्रण तपाईँहरूले नै होटल व्यवसायले किन गर्न नसकेको? 1 बजेपछि लगभग रामेछापका सदरमुकामका सबै होटल व्यवसायहरू त्यहाँ थुप्रिन्छन् र अझै पऱ्यो भने त्यहाँ बिचमा बार्गेनिङ गर्ने मान्छे राखेर तान्ने र होटलसम्म ल्याउने काम भइरहेको हामीले देखिरहेको छौँ, प्रत्यक्ष रूपमा छौँ। र यसलाई नियन्त्रण गर्नु किन सकेको छैन? यसले चाहिँ म्यासेज के फालेको छ? अब त्यहाँबाट तानेर ल्याउने व्यवसायलाई पर्यटकहरूलाई कस्तो रूपमा सुताइन्छ त्यो पनि देखेको छौँ। त्यस कारणले गर्दा यो नियन्त्रण हुन सक्छ कि सक्दैन, छैन भन्दा नि यसलाई व्यवस्थापन गर्ने कसरी भन्नेतिर जानु जरुरी छ।
त्यसको बारे चाहिँ म के भन्छु भने म पनि अब योभन्दा अगाडिको निवर्तमान अध्यक्ष भएको हुनाले मलाई त्यो खालको जानकारी छैन र म अहिले मेरो वरिपरि रहेका साथीहरूले अब जस्तै काठमाडौँ मेरो एसएस एभरग्रिन माथि सनराइज यो होटलहरूबाट चाहिँ हामीले त्यसरी दिएको र के भन्छ अहिलेसम्म त्यसरी अब हामी त्यहाँ गएका पनि छैनौँ र जाँदा यदि कहिलेकाहीँ हामी घुम्न गएका छौँ भने पनि त्यसरी पर्यटकहरू टान्ने र 200-500 दिने कामहरू चाहिँ हामीले गरिरहेका छैनौँ र जसले जो साथीहरू देख्छ त्यो गलत छ र त्यस्तो खालको प्रक्रियालाई चाहिँ अब निरुत्साहित गर्नुपर्छ। हामी यस्तै यो 200, 500, 1000 रुपियाँ लिने, अब कोठाहरू हेर्दै नहेरिकन ऊहरू गर्ने, बार्गेनिङ गर्ने त्यो खालको कुराहरू चाहिँ नहोस् भन्ने खालको म चाहन्छु र त्यसको निरीकरण गर्नु नै पर्छ। त्यो जुन अब 200, 500, 1000 रुपियाँ जुन दिने खालको भनेको छ, अब म आधिकारिक रूपमा मलाई त्यो कुराहरू जानकारी छैन। राख्नु भएको छ त्यो खालको।
अब जानकारी भयो, अब के गर्न सकिन्छ हामी यसको बारेमा चाहिँ यहाँको जुन होटल तथा पर्यटन व्यवसाय सङ्घले केही त्यो निराकरणका लागि अथवा त्यसलाई चाहिँ कम गर्नका लागि अथवा बन्दै गर्नका लागि यहाँको कदम केही हुन सक्छ त अब?
हजुर, यहाँले भन्नुभयो जस्तै अब यसपालिदेखि चाहिँ अब हामीले होटलका रेटहरू, होटलका कोठाका रेटहरू हामी बुस्टरमै राखेर एउटा त्यहाँ टाँस्ने प्रक्रिया गर्छौँ र सकेसम्म यहाँ नगरपालिका र प्रशासनसँग कोअर्डिनेसन गरेर एउटा हेल्प डेस्क राखेर अब जस्तै हाम्रो यो होटलमा मात्र नभइकन गाडीहरूमा पनि यातायातको साधनमा पनि ठगेको कुराहरू आइरहेको छ। प्रत्येकचोटि अरू यहाँ तलबाट माथि गर्दाखेरि पनि 200, 400, 500 लिएको कुराहरू देखिन्छ। अनि कतिपय यातायातको साधन त्यहाँबाट अब ए म उता के भन्छ यो अब गाडीको बाटो जाँदाखेरि 20,000 कमाएँ, 30,000 कमाएँ भन्ने खालको त्यहीँ एयरपोर्टमा खालको त्यो खालको गाडीहरूमा पनि गरिन्छ। र यो समस्या एउटा होटल सङ्घले मात्र सकिँदैन, यसको लागि चाहिँ अब सबै यहाँको जिम्मेवार निकायहरू, नगरपालिका, प्रशासन कार्यालय र हामी होटल व्यवसाय र सम्बन्धित निकायहरू जो जो तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, यसको संयुक्त लगानीबाट चाहिँ यसको निर्माण गर्न सकिन्छ। र यो हामीलाई अहिले जे जे हाम्रो यो कुराहरू उठिरहेछ यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्ने म देख्छु।
हस्, धन्यवाद। अब म मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठतिर जान चाहन्छु। विशेष गरी यो होटलहरूको दर रेटमा चाहिँ एकरूपता नआउँदाखेरि समस्या आयो, तर स्थानीय सरकार आफ्नो भूमिकाबाट चाहिँ खासै अगाडि बढ्न सकेन, आफूले कारबाहीको प्रक्रियामा लाने अथवा निगरानी गर्ने गर्न सकेन भन्ने कुरा छ। अर्को, मन्थलीमा यति धेरै होटलहरू, रेस्टुरेन्टहरू, रिसोर्टहरू हुँदाहुँदै जनप्रतिनिधिहरू केही कार्यक्रमका लागि रमाउनका लागि किन बाहिरी जिल्लामा जान्छन् भन्ने प्रश्न रहेको छ, त्यो एउटा रहेको छ। त्यसै गरी अर्को एउटा मन्थली नगरपालिकामा चाहिँ यो विशेष गरी महोत्सवहरूमा चाहिँ एउटा संस्थाले राफ्टिङ सञ्चालन गरिराखेको अवस्था छ। यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि चाहिँ के गर्न सकिन्छ? मन्थली नगरपालिकाको यसलाई यो राफ्टिङ सञ्चालनमा चाहिँ मन्थली नगरपालिकाले कसरी हेरेको छ भन्ने लगायतका प्रश्नहरू छन्। छोटोमा बुलेटमा भनिदिनु भने सहज हुन्छ।
मैले जे क्वेसन आयो त्यसैमा अगाडि बढेँ। विशेष गरी होटल व्यवसायी जति हुनुहुन्छ रामेछापमा, उहाँहरूले को ठाउँमा अहिले जुन कुराहरू अगाडि बढेको छ, जुन खालको टिका टिप्पणी आएको छ, त्यो टिका टिप्पणी आएकोमा नगरको तर्फबाट अनुगमनमा जाँदाखेरि त्यो प्रमाणित भएन। अलिअलि यो टिका टिप्पणी कहाँ गएर जोडिन्छ भन्दा जुन व्यवसायीहरू जुन ट्राभल एजेन्सी मार्फत आउनुहुन्छ उहाँहरूको सुरुमै सायद मलाई लाग्छ होटल बुक हुन्छ, कोही छुटफुट कहीँबाट आउनुभयो भने तानातानमा जानुभयो होला, नत्र त्यस्तो नहुन सक्छ भन्ने मलाई लाग्छ। मैले अन्त पनि देखाएको छु, आफूले अनुभव गरेको कुराहरू पनि, जस्तै दर रेटको कुराहरू छन्, दर रेटको पानीको कुराहरू आइसकेपछि हामी गयौँ, जाँदाखेरि त्यो खालको वातावरण देखिएन। त्यहाँ सोद्धाखेरि उहाँले के भन्नुभयो भने जुन ट्राभल एजेन्सी मार्फत बुकिङ भएर आउनुहुन्छ उहाँहरूले हामीसँग डिल गर्नुहुन्छ, हामीसँग दर रेट पनि झुन्ड्याएका हुन्छौँ, तर फरक ढङ्गले उहाँहरूले जे भन्नुहुन्छ त्यो गर्दाखेरि त्यो गरिएन भने हामी कहाँ आउनुहुन्न, त्यसकारण समस्या भन्ने कुरो मैले बुझेको छु, यही कुरा सुनेको छु। थप छ भने उहाँहरूले भन्नुहोला। अर्को यो हामीले अहिले राफ्टिङ चलाउने कुराहरू 2 वर्षदेखि उहाँहरूले विभिन्न प्रक्रियागत रूपमा कार्यक्रम हुँदाखेरि चलाउँदै हुनुहुन्छ, आउनु भएको छ। तर तपाईँले नगरमा आएर हामीले यसरी चलाउन लाग्यौँ, यसमा के गर्ने कसो गर्ने, आबद्धता कहाँ हुने भन्ने पनि भन्नुभएको छैन। हामीले यदि नगरको स्थानीय सरकारले रोकेको छ भने के हो भने तपाईँको बिमा छ कि छैन, कतिजना राख्नुहुन्छ, त्यसको ग्यारेन्टी कसरी लिने, अब पानीमा चलाउने चिजहरूको कमसेकम सुरक्षित हुनुपर्छ भन्ने हो। हामीले केही अप्ठ्यारो गर्ने कुरा त्यस्तो छैन। तपाईँहरू आउनुहोस्, के गर्नुपर्छ, स्थानीय सरकारले के गर्ने, तपाईँहरूले के गर्नुहुन्छ, कसरी जान सकिन्छ, त्यसमा छलफल गरेर अगाडि जानुपर्छ। जुन अहिले सिडिएसले एउटा रामेछाप जिल्लाको 3वटा पालिकाहरूमा, एउटा मन्थली नगरपालिका, 2वटा गाउँपालिका, उहाँहरूले अहिले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। विशेष गरी सिपलाई आधार मानेर ट्रेनिङहरू सञ्चालन गर्नुभएको छ र उहाँहरूले धुलीखेलमा एउटा कार्यक्रम गर्नु पर्यो, आगामी योजना बनाउने भनेर पत्र पठाउनु भएको थियो। हाम्रोबाट पनि केही उपप्रमुख सहितको सहभागी हुनुहुन्छ। मैले उहाँहरूलाई, मिलनजीलाई सोध्नु होला, फेरि भ्रम पर्दै नपर्नुहोस्, ए मन्थली नै गर्नुहोस् न कमसेकम, किन त्यहाँ जानुहुन्छ, यहाँ गर्दा राम्रो नै हुन्छ भनेको। अब काठमाडौँतिरबाट आउने नि हाम्रो संस्थाका हुनुहुन्छ भनेको उहाँहरूको डोनर एजेन्सी र त्यो ठाउँ बिच पनि पर्ने हुनाले त्यही कुरा छानियो, त्यसकारण भन्नुभयो। त्यसमा मैले दोहोरो केही भन्ने कुरो छैन, किन संस्थागत गरेको कुरा स्थानीय सरकारले गरेको कुरा हो भने भन्नुहोला, म सबै जवाब दिन्छु। सरकारले गरेको कुरा यहीँ गएर अन्त गर्न मिल्दैन भनेर सङ्घ संस्थाले गरेको कुरामा हामी जान मिल्दैन भन्ने हो।
अलिकति पत्रकारसँग पनि जोडिएका सवालहरू आएका छन्। विशेष गरी यो मन्थली नगरपालिकाको यो एयरपोर्टसँग, विमानस्थलसँग जोडिएको कुरामा लिएर चाहिँ पत्रकारहरूले किन नेगेटिभ मात्रै लेख्छन्, यहाँको पोजिटिभ कुरा चाहिँ किन आएन भन्ने प्रश्न छ। अध्यक्षज्यू, के हो यो कारण चाहिँ?
धन्यवाद लोकराजजी। मन्थलीको एयरपोर्ट सँग आबद्ध भएका कुराहरू र सञ्चार माध्यमसँग जोडिएका र रामेछापका पत्रकारहरूसँग जोडिएका कुराहरू आए। यो निश्चित रूपमा राम्रो क्वेसन उठेको छ। यो समग्रमा भन्नुपर्दा अहिलेसम्म हामीले एउटा समन्वयात्मक तरिकाले एउटा सरकारवालाहरूको सरकार समिति गठन बनाउनु पर्थ्यो। यो सरकार समिति बनाएको भएदेखि सबै पक्षलाई त्यसले समेट्ने थियो। अहिले यस साथीले कुरा उठाउनुभयो होइन, युवराजजीले कुरा उठाउनुभयो, किनभने उहाँको त्यहाँ स्थानीय पनि हो, हामीले देखेका पनि छौँ, लेखेका पनि छौँ। अलि बढी नेगेटिभ हो भन्ने ढङ्गले आएका छन्। नेगेटिभ मात्रै होइन, पोजिटिभ तरिकाले अगाडि बढ्ने कुरामा पनि हाम्रा साथीहरू प्रतिबद्ध हुनुहुन्छ। हाम्रा सञ्चार माध्यमहरू, हाम्रा टेलिभिजनहरूले त्यहाँ सामान्य केही कुरा हुने बित्तिकै साथीहरू दौडेर जानुभएको छ, लेख्नु भएको छ, मिडियामा आएको छ, टेलिभिजनहरूमा पनि आएको छ। तर यसलाई सकारात्मकतातर्फ उन्मुख गराउनको निमित्त सरकारवाला पक्ष भनेको कुन भन्दाखेरि विशेष गरी होटल व्यवसाय छन् साथीहरू बढी चलाएको हुनुपर्छ। किनभनेदेखि अहिले आयो नि कता दलाली गरेका कुराहरू, एउटा व्यक्तिले कहीँ केही कमजोरी गर्यो, त्यसको नैतिक जिम्मेवारी त शेखरमान श्रेष्ठले लिनु पर्यो अथवा यहाँको होटल व्यवसाय सङ्घले लिनु पर्यो। त्यसो हुनाले यो नैतिकताको पनि ख्याल गर्नुपर्ने हुन्छ र यो चाहिँ प्रचार प्रसारको सन्दर्भ, प्रचार प्रसारको विकल्प छैन, यहाँ प्रचार प्रसारको कमी नै भएको छ। प्रचार प्रसार गर्नको निमित्त मिडियाहरूलाई पनि एउटा समन्वयको समितिमा राखेर मिडियाहरूलाई सशक्त बनाउनको निमित्त हामीले चाहिँ दीर्घकालीन र अल्पकालीन नीति बनाउन जरुरी छ। त्यो हुन सकेको छैन र अलिकति नेगेटिभ कुराहरू जस्तै पर्यटकहरू एयरपोर्टमा अलपत्र परेका कुराहरू, पर्यटकहरूले खान नपाएका कुराहरू, बस्न नपाएका कुराहरू, यस्ता कुराहरू आइसकेपछि यो खालका कुराहरू चाहिँ लेख्दाखेरि अलि बढी हाम्रो नगरपालिका स्थानीय सरकारलाई त्यसले दबाब दिन्छ कि स्थानीय प्रशासनलाई दबाब दिन्छ कि प्रहरी टोली त्यहीँ छ, इन्सपेक्टर साहब आउनुभएको छ, प्रहरी टोली त्यहीँ छ, तर त्यहाँ चाहिँ झोला खोस्या खोस भएको हामीले पनि देखेका छौँ, होइन, तानातान भएको देखेका छौँ। अब त्यहाँ त्यतिखेर समन्वय गर्ने काम त स्थानीय प्रशासनले पनि त्यसको जिम्मा लिनु पर्यो नि। त्यसो हुनाले नेगेटिभ कुराहरू, जब नेगेटिभ कुराहरू चाहिँ बजारमा काम हुन्छन्, नेगेटिभ काम हुन्छन्, त्यो कर्म भइसकेपछि नेगेटिभ तरिकाले आएका हुन्, होइन भने यो नगरको समृद्धिको लागि, यो पर्यटन विकासको लागि, सिङ्गो जिल्लाको पर्यटन विकासको लागि हाम्रा मिडियाहरू, हाम्रा सञ्चारकर्मी साथीहरूले पनि सकारात्मक तरिकाले सघाउनु भएको छ, सघाउनुहुन्छ। हाम्रो पनि दायित्व हो, जति नगरपालिकाको दायित्व हो, हाम्रो पनि दायित्व हो, जति के अरे होटल व्यवसाय सङ्घको, उद्योग वाणिज्य सङ्घको दायित्व हो, हाम्रो पनि दायित्व हो। त्यसो हुनाले यसलाई साझा सरोकारको विषय बनाएर अपनत्व कायम गर्दै अगाडि बढाउनु पर्छ र
हस् हस्, धन्यवाद, धन्यवाद दाइ। अहिले फेरि सहभागीको प्रश्नतिर।
प्रश्न यता यता। हाम्रो एयरपोर्टमा जब पर्यटकहरू झर्नुहुन्छ, झरेपछि त्यहाँ एउटा हेल्थ डेस्कको लागि के गर्न सकिन्छ भनेर हेरेको भए, मेरो सुझावको लागि यो हजुरलाई कम्तीमा नि एउटा हेल्थ डेस्क राखिदिएको भए, हेल्थ डेस्क राखिदिएको भए मन्थली नगर अस्पतालबाट केही स्वास्थ्य कर्मी राखेर त्यहाँ जाँचको व्यवस्था मिलाइदिने हो भने अलिक थप सहज हुन्छ कि भन्ने पर्यटकहरूको चासो पनि त्यहाँ छ मेयर साहब। त्यो चाहिँ तपाईँले अलिकति त्यहाँतिर ध्यान जाओस्। अर्को कुरा के हो भने भर्खरै भन्नुभयो सिरियसले कार्यक्रम गरेको छ, तर यहाँ मन्थलीमा गर भनेको उहाँ उसमा धुलीखेलमा लानुभयो भन्नुभयो। तपाईँले हाम्रो नगरपालिकाको गाडी आज पनि धुलीखेलको रिसोर्टमा गएर बसेको छ। कार्यक्रम के हो भन्दा सिरियसको कार्यक्रम। अलिकति आपत्तिजनक के हो भने, के हुनुपर्ने हो भने लग्यो उनीहरूले बोलाए, तर बोलाउँदाखेरि हामी नगरको गाडीमा पठाउँदैन, तिमीहरूले गाडीको चाहिँ व्यवस्था गर भन्नु पर्थ्यो नि त। जानी कि नजानी नगरपालिकाले कम्ती निर्णय त गर्नु पर्थ्यो नि त। नगरपालिकाको कार्यक्रम धुलीखेलमा गएर सोधेँ मैले कुन कुन पालिकाको कार्यक्रम हो भन्दा रामेछापको तिनवटा पालिका अरे, मन्थली, सुनापति र खाँडादेवीको तिनवटा पालिकाको बीच केन्द्र कहाँ हो भन्दा धुलीखेलले। अहिले धुलीखेल हो बीच केन्द्र भने भूगोलले जनाउँछ भने यसमा मेरो आपत्ति केही छैन। त्यो कुरा एकदम गम्भीर हुनु पनि देखिन्छ मेयर साहब। अनि अर्को कुरा तपाईँ पनि निराश हुनुहुन्छ, दुविधा छैन मलाई। हामी पर्यटन पर्यटन भनिरहेका छौँ, पर्यटन प्रवर्धनका लागि कति बजेट विनियोजन गरिएको छ, के के गरिएको छ, त्यो त हामी आफैले चिन्तन गर्नुपर्ने होला नि त। हामी यो तपाईँको 5 वर्ष कार्यकालभित्र एक वर्ष पर्यटन वर्ष मनाउन हामी आफै आन्तरिक पर्यटन कसरी ल्याउन सकिन्छ नगरपालिकामा र एक दिन ल्याएर कहाँ कहाँ पुर्याउने भनेर राख्ने कहाँ कहाँ टार्गेट गर्नु, यो एउटा महत्त्वपूर्ण कुरा हुन्छ। पर्यटन वर्ष मनाउँ र कति पर्यटन भित्रिँदो रहेछ हामीले लेखा राखौँ, जबकि नगर समृद्ध गर्न सजिलो हुन्छ। यो तपाईँलाई प्रश्न। जिल्ला प्रशासन कार्यालयमा सर प्रश्न हजुरलाई के हो भने अनुगमन जिल्ला प्रशासन कार्यालयले गर्छ, अनि अनुगमन गर्न निस्किएपछि तपाईँका कर्मचारीले बजारमा हामी अनुगमन निस्किँदैछौँ है भनेर जानकारी दिनुपर्ने कारण चाहिँ के हो? तपाईँहरू अनुगमन खुसुक्क गर्ने, अनि तपाईँले व्यवसायीहरूलाई चाहिँ हामी अनुगमन आउँदैछौँ, तपाईँहरूको डेट सकिएका सामान लुकाउनुहोस्, तपाईँहरूले गर्न नहुने कामहरू सफा किचन सफा गर्नुहोस् भनेर पहिले जानकारी दिएर जुन जानकारी गराएको अनुगमन कतिको फलदायी होला? हाम्रो प्रदेश मान्यज्यू हुनुहुन्छ, मान्यज्यू तपाईँलाई मेरो प्रश्न, तपाईँ प्रदेश मान्य हुनुहुन्छ, समितिमा पनि बस्नु भएको छ, रामेछापबाट काठमाडौँमा प्लेनमा उड्न हामीले कहिलेदेखि पाउने? हाम्रो यही उडानको पनि हुनुहुन्छ सर, रामेछापबाट काठमाडौँ प्लेन नउड्ने नै हो त? अब उड्ने हो भने तपाईँले कहाँ कहाँ पहल गर्नुभयो, उड्ने हो भने कहिलेदेखि उड्छ भनिदिनु होला।
म चाहिँ होटल पर्यटनमै उद्योग वाणिज्य व्यापार लेख्ने भएको हुनाले म चाहिँ होटल क्षेत्रका व्यवसायीहरू, विशेष गरी पर्यटन क्षेत्रका व्यवसायीहरूसँग नियमित ठोकिरहेको हुन्छु। दिनै चिया खाने साथीहरू उहाँहरू नै हुनुहुन्छ। मैले टानको अध्यक्ष, नाटाको अध्यक्ष अनि त्यस पछाडि अरू अरू एसोसिएसनका अध्यक्षहरू भेट्दाखेरि उहाँहरूको एउटा गुनासो के छ भने सिजनमा हामी मन्थलीमा पर्यटक लैजाँदाखेरि यो टुरिस्ट बसले पुग्दैन, हामीले चाहिँ रातो प्लेट लैजानुपर्छ, रातो प्लेट चाहिँ समातिन्छ नाकामा भन्ने छ। यो चाहिँ सिडिओ कार्यालयले अथवा हाम्रो गृह प्रशासनबाट, हाम्रो प्रहरी प्रशासनबाट नै हुनुहुन्छ, यो चाहिँ सिजनमा कम्तीमा व्यापार गर्नका लागि त्यति सहजीकरण चाहिँ गरिदिनुपर्छ कि भन्ने लाग्छ मलाई। लक्ष्मण सर यसमा के भन्नुहुन्छ होइन? अब नियमले दिँदैन भने कतिपय कुरा चाहिँ व्यवहारिक पनि हुनुपर्छ, किनभने म चाहिँ प्राइभेट सेक्टरलाई अलिकति पक्षपोषण गर्नुपर्छ भन्ने क्षेत्रमा कलम चलाउने पात्र भएको हुनाले मैले यति रिक्वेस्ट गरेँ तपाईँसँग, त्यो सकिन्छ कि सकिँदैन। सिभिल एभिएसनको सरलाई मेरो क्वेसन हो यो। सिभिल एभिएसनमा मैले ज्ञानेन्द्र सरलाई, सरले चिन्नुहुन्छ, ज्ञानेन्द्र सरलाई मैले अब तपाईँहरूले कार्यक्रम चाहिँ कस्तो कार्यक्रम राख्नु भएको छ त मन्थली एयरपोर्टको? केही दिन अगाडि मात्रै सकिएको आर्थिक वर्षमा त तपाईँहरूले विभिन्न कार्यक्रमहरू गर्नुभयो, अब चाहिँ तपाईँहरूले त्यो एयरपोर्टको लागि चाहिँ एक्सप्लान गर्नलाई अथवा त्यसको नियमित सञ्चालनका लागि केही कार्यक्रमहरू छन् कि छैनन् भनेर सोद्धाखेरि त्यहाँको नागरिक समाज, त्यहाँको होटल व्यवसायी, त्यहाँको पर्यटन व्यवसायीहरूसँग सहकार्य गरेर त्यहाँको सिभिल एभिएसन कार्यालयले चाहिँ हामीलाई यसरी जान सकिन्छ भन्ने मोडालिटी दिएको खण्डमा हामीले नियमित बजेट त हामीले राखेका छौँ। अब फरक चाहिँ यो यो कार्यक्रम गर्न सकिन्छ भनेर त्यहाँको नागरिक उड्डयन कार्यालयले भनेको खण्डमा हामी अरू अरू कार्यक्रमहरू पनि थप्न तयार छौँ भनेर मलाई भर्खर मेसेज गर्नुभएको छ ज्ञानेन्द्र सरले। त्यो मैले अघि सुनेपछि मैले यो सोधेको। यो मैले किन भन्दैछु भने रामेछापको विमानस्थललाई स्तरोन्नति गर्ने, यहाँको यसको दीर्घकालीन सञ्चालनका लागि, यसको स्थायित्वका लागि चाहिँ नागरिक उड्डयन कार्यालयले चाहिँ के गर्दैछ भन्ने कुरा चाहिँ मेरो एउटा जिज्ञासा हो तपाईँसँग। अब यसमा चाहिँ अरू सैद्धान्तिक कुरामा नगइकन खास खास कुराहरू मात्रै भनिदिनु भयो भने आभारी हुने थिएँ। अर्को चाहिँ म शेखर सरलाई एउटा क्वेसन राख्न खोजेको। हामीसँग इन्टरनेसनल टुरिस्टहरू आउँदाखेरि हामीसँग booking.com होइन लगायतका धेरै प्लेटफर्महरू छन्। अघि मिलन भाइले कार्यपत्र प्रस्तुत गर्दा पनि भन्नुभयो, होप नेपालको कुरो अस्ति कार्यक्रम काठमाडौँमा पनि उठेको हो होइन, त्यसले चाहिँ नेगेटिभ प्रचार गरिरहेछ, त्यसलाई पोजिटिभ प्रचार कसरी गर्ने भन्ने मामिलामा हामी मन्थलीमा अथवा रामेछापमा भएका होटलहरूले पर्यटन विभागबाट टुरिस्ट स्ट्यान्डर्ड लिएका छौँ कि छैनौँ? टुरिस्ट स्ट्यान्डर्डको होटलको लागि चाहिँ हामीले एप्लिकेसन दिएका छौँ कि छैनौँ? तारे होटलका लागि एप्लिकेसन दिएका छौँ कि छैनौँ? अब टुरिस्टले त आफ्नो स्ट्यान्डर्ड खोज्छ, टुरिस्टको टुरिस्ट स्ट्यान्डर्ड भनेर नेपाल सरकारले नै छुट्याएको छ। यो क्राइटेरिया पुरा गरिसके पछाडि होटलहरू टुरिस्ट स्ट्यान्डर्ड हुन्छन्, एक तारे दुई तारे हुन्छन् भनेर हामीले चाहिँ एप्लिकेसन दिएका छौँ कि छैनौँ? छौँ भने कतिवटा छौँ, त्यसको क्यापासिटी के छ भन्ने हिसाबले अलिकति त्यसको जानकारी दिनुभयो भने त्यसले अलिक फलदायी नै हुन्छ होला। Thank you.
हाम्रो मेन समस्या के हो भन्दा हामीले होटलको प्याकेज अहिलेसम्म बनाउन सकेनौँ र रामेछापका होटल व्यवसायीले काठमाडौँको ट्राभल एजेन्सीसँग कनेक्सन गर्न नसकेको हो। त्यो नगरुन्जेलसम्म उनीहरूले उहीँबाट बुकिङ गरेर आएको हुन्छ, उहीँबाट एउटा प्याकेज लिएर आएको हुन्छ, अनि मुलकोटमा बस्ने कि मन्थलीको फ्रिडम रिसोर्टमा बस्ने भन्ने प्याकेज फिक्स गरेर आएको हुन्छ। यदि विमान यहाँबाट डिले हुन्छ अनि के गर्छ भन्दा टुरिस्टले बस्नु पऱ्यो। त्यो बेलामा चाहिँ जो त्यो टुरिस्ट लिएर आएको गाइड हुन्छ, टुरिस्ट लिएर आएको गाइडले चाहिँ बिचमा के गर्छ भन्दा बार्गेनिङ गर्छ, त्यो टुरिस्टसँग होइन, र पैसा पनि टुरिस्टले तिर्ने होइन, त्यो गाइडले तिरिरहेको हुन्छ। र बिचको माध्यम चाहिँ को बनेको हुन्छ, त्यो टुरिस्ट लिएर आउने गाइडले एक रात दुई रात कति बसेको हुन्छ डिले भएर, त्यसको बिचको कमिसन चाहिँ त्यो गाइडले खाइदिन्छ। हो, त्यो हुँदा यहाँले के गर्नु पऱ्यो भने सबभन्दा पहिलो कुरो चाहिँ काठमाडौँका ट्राभल एजेन्सी कतिवटा छन्, कुन कुन ट्राभल एजेन्सीबाट मन्थलीमा आउँछ चाहिँ हाम्रो पर्यटकहरू, तिनीहरूको लेखाजोखा राख्नु पऱ्यो। हामीलाई थाहा भइहाल्छ, उनीहरू डाइरेक्ट गाडीबाट आएको हुन्छ, प्लेन चढ्दा सिधै लुक्ला जान्छ, उनीहरूलाई यहाँ बस्नुपर्ने जरुरी छैन। त्यो भएको हुनाले त्यो बस्दै गर्दा पनि हामीले के कता सुविधाहरू दिन सक्छौँ, हाम्रो के के छ चाहिँ ल स्पेसल टुरिस्टहरू आयो भने हामीले फ्रीमा के खान दिने, यो चाहिँ फ्रीमा हाम्रो चाहिँ तपाईँलाई कम्प्लिमेन्ट्री भन्ने एक किसिमले टुरिस्टहरूलाई आकर्षण गर्ने खालका प्याकेजहरू तपाईँले बनाउनु जरुरी छ। र मेन कुरो भनेको तपाईँले काठमाडौँका ट्राभल एजेन्सीहरूसँग कनेक्सन गर्नैपर्छ।
मैले जोड्न खोजेको दुईटा तिनवटा कुरा मात्र छ यसमा। मुख्य कुरा अघि सागरजीले उठाइसक्नु भएको छ। अब मेन कुरो यो पर्यटन प्रवर्धन भन्ने बित्तिकै आर्थिक पाटोसँग जोडिन्छ, त्यसका लागि केही न केही नगरले गर्नुपर्छ। त्यसका लागि चालु आर्थिक वर्षमा खर्च गर्ने गरी मन्थली नगरले कति पैसा विनियोजन गरेको छ त्यसको पनि एउटा कार्यविधि बनाएर कुन कुन सेक्टरमा चाहिँ खर्च गर्ने भन्ने पछि बन्ला, त्यो एउटा नगर प्रमुखसँग प्रश्न हो मेरो। अर्को चाहिँ यो पर्यटन प्रवर्धन गर्नका लागि कम्तीमा पनि हामीले जहाँबाट आउने चाहे बाह्य पर्यटक होस् अथवा आन्तरिक पर्यटक, उनीहरूलाई आवासीय सुविधा भएन भनेदेखि प्राय मान्छेहरू आउँदैन। आवासीय सुविधाका लागि अहिले धेरै साथीहरूले कुरा उठाइसक्नु भएको छ। रामेछापका होटलहरू त्यति सुविधा सम्पन्न भएनन्, भएकालाई पनि अलिक व्यवस्थित गर्नुपर्ने खालका भए भन्ने किसिमको कुराहरू छ। त्यसका लागि होटल तथा पर्यटन व्यवसायी सङ्घ र मन्थली नगरले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ यो भइराखेका होटलहरूलाई प्रवर्धन गर्ने, नयाँ होमस्टेहरू सञ्चालनका लागि चाहिँ प्रमोट गर्ने खालको के गर्न सक्छ मन्थली नगर र होटल पर्यटनसँग मेरो प्रश्न। अर्को चाहिँ आयोजकलाई नै मेरो एउटा सुझाव, हामीले जुन किसिमको कार्यक्रम गरिराखेका छौँ, अघि नवराजीले पनि भनिसक्नु भएको छ, यो कार्यक्रम गरिसकेपछि यसको अन्तिममा दुई चारवटा बुँदामा केही प्रतिबद्धताहरू गऱ्यो भने यसले पछाडिका दिनलाई पनि अलिक सजिलो बनाउँछ होला भन्ने लाग्छ। सञ्चालकज्यूले नै टाइप गरिरहनु भएको छ, ड्राफ्ट गरिरहनु भएको छ, केही फरक परेन। नत्र भने यही हल मार्फत एउटा ड्राफ्ट उपसमिति बनाएर उसलाई काम जिम्मेवारी दियो भनेदेखि के के विषयमा प्रतिबद्धता गर्ने र कस कसले जिम्मेवारी लिने सहित बनाउन सकियो भने त्यसले अर्कोचोटि यस्ता कार्यक्रम गर्दा हामीले अघिल्लोचोटि कार्यक्रम गर्दा यी प्रतिबद्धता गरेका थियौँ, यी प्रतिबद्धतामध्ये यी प्रतिबद्धताहरू पुरा भए, कोही पुरा हुने चरणमा छन्, कोही कार्यान्वयनको चरणमा छन् भन्ने किसिमले छलफल गर्नका लागि र यसलाई अलिक बढी जिम्मेवारी बनाउनका लागि कसको के जिम्मेवारी भनेर पनि त्यो प्रतिबद्धता आउनु हुनाले बढी जिम्मेवारी र कार्यक्रमको उपलब्धि पनि देखिने कारणले गर्दा यो उपसमिति बनाएर अथवा चाहिँ कसरी हुन्छ लास्टमा यो के भन्छ यहाँभन्दा अगाडि हुने हामीले देखेका छौँ सार्वजनिक सुनवाईहरूमा, अरू अरू कार्यक्रमहरूमा पनि यस्तो हुन्छ, प्रतिबद्धता समेत बनाउने काम होस् भनेर आयोजकलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
हामी तयारी उत्तर दिन मात्रै बढी यस्ता कार्यक्रमहरूमा सहभागी हुन्छौँ कि जस्तो लाग्यो। जस्तो अनुगमनको कुरा चाहिँ अनुगमन जाँदा भेटिँदैन, समस्या छैन भन्ने खालको उत्तरहरू दिन्छौँ, तर समस्या चाहिँ ज्यूका त्यौँ छन्। जस्तो मन्थलीको एयरपोर्टको बढी कुरा उठ्यो, यो चाहिँ समग्र नगरभित्रको पर्यटकीय क्षेत्रको कुरामा बढी केन्द्रित हुन्छ होला भनेको, यो चाहिँ खालि एयरपोर्ट मात्रै हाम्रो पर्यटकीय क्षेत्र हो भन्ने हिसाबले हामीले यहाँ भाष्य निर्माण गऱ्यौँ। यसमा अलिकति अरू क्षेत्रलाई पनि समेटौँ भन्दछु म। पर्यटकहरू चाहिँ कसरी ठगिँदो रहेछन् भनेर मैले यसो बुझ्दाखेरि चाहिँ काठमाडौँबाट गाडी आउँछ, काठमाडौँबाट गाडी आइसकेपछि त्यसले सिधै मान्छे पुर्याउने भनेको एयरपोर्टमै पुर्याउँदो रहेछ। ट्राभल एजेन्सी मार्फत आएका यहाँ होटलसँग समन्वय भएका साथीहरू होटलमा जानुहुन्छ, नभए चाहिँ एयरपोर्ट नै यसको हाम्रो गन्तव्य नै त्यहीँ हो भनेर एयरपोर्टमा पुग्नुहुन्छ। तर एयरपोर्टमा पुगिसकेपछि त्यहाँ केही पनि छैन, न यहाँको होटल व्यवसायीहरूले राख्नुभएको रेट लिस्ट छ, न यो ठाउँमा यतिवटा होटल छन् यहाँ खाली छ भनेर राख्ने त्यो सङ्केतहरू केही छ, कुनै पनि त्यो चाहिँ तालिकाहरू छैन। यसैले मैले एउटा सुझाव दिन चाहन्छु, यसलाई चाहिँ जस्तो मन्थलीमा होटल खाली हुन्छन् तर पर्यटकहरू चाहिँ खुर्कोट जान्छन् अथवा मुरकोट जान्छन्, किन जाँदा रहेछन् भनेको एयरपोर्टमा चाहिँ मन्थलीमा होटलहरू खाली छैनन् है भनेर भनिँदो रहेछ। अब यो कसरी भनिन्छ त्यो यहाँहरूले थाहा पाइसक्नु भएको छ। यसको लागि चाहिँ एउटा डिस्प्ले राख्दा कसो होला, त्यहाँ डिस्प्लेमा चाहिँ मन्थलीमा यतिवटा होटल छन् र यही होटलमा यति यति खाली छन्, यति यति प्याक भयो भनेर तपाईँहरूले नै होटल व्यवसायी सङ्घले नै त्यहाँ चाहिँ आफ्नो होटलको क्षमता अनि त्यो दिन भएका खाली होटलहरू राखिदिने हो भने तपाईँको लागि तुरुन्तै त्यहीँबाट कल गरेर त्यहीँबाट आइहाल्छ नि। किन पर्यटक ठगिन्थे, किन तपाईँहरूले चाहिँ फेरि गलत समाचार हामीले लेख्नु पर्थ्यो, एउटा त्यो गर्न सकेको छैन कि जस्तो लाग्यो। नगरपालिकाभित्र भएका पर्यटकीय क्षेत्रहरूको श्रव्य दृश्य सामग्रीहरू पनि विगतदेखि अहिलेसम्म बन्दै आएका छन्, त्यसमा लाखौँ रुपियाँ खर्च भएको छ, तर त्यसको उपयोगिता कतिको भयो? क्षेत्रगत रूपमा त्यसको उपयोगिताले त्यो चाहिँ श्रव्य दृश्य सामग्रीले काम गर्यो त? मैले कुनै थानापति महादेव मन्दिरको बारेमा मैले केही लेख लेख्नु पर्यो, मैले खोज्नु पर्यो भने म त यहाँको मान्छे होइन, मेरो घर बुङदेल हो, मलाई थाहा हुँदैन। तर त्यो थानापति महादेवको बारेमा मैले लेख्दाखेरि कहाँबाट साबर गर्ने? कम्तीमा एउटा नगरपालिकाले अथवा एउटा यहाँ त्यो थानापति महादेव मन्दिरमा काम गर्ने संस्था, मैले एउटा उदाहरण थानापति महादेव मन्दिरलाई लिएँ, त्यस्ता थुप्रै क्षेत्रहरूको चाहिँ स्पेसल एउटा चाहिँ भिडियो अथवा त्यसको चाहिँ अडियो सामग्री अथवा त्यसको चाहिँ कुनै लेखेको सामग्री भएदेखि त्यसले धेरै चाहिँ हामीले हाम्रो प्रचार गर्न सक्थ्यौँ अथवा त्यसलाई हेरेर मान्छेहरू आउन सक्थे। यसको उपयोगिता अलिक कम भयो कि भन्ने लाग्दछ। र अर्को चाहिँ यो रेटको कुरा आयो, गाडीमा पनि ठगिन थाले, यहाँबाट तलबाट माथि आउँदाखेरि नै पर्यटकहरू ठगिन थाले भन्ने विषयमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयले र यहाँको स्थानीय सरकार र होटल व्यवसायी सङ्घ र यो चाहिँ नागरिक उड्डयन प्राधिकरणले त्यो भित्र छिर्ने गाडीहरूलाई आफ्नो रेट लिस्ट लिएर आऊ भनेर आफ्नो गाडीमा रेट लिस्ट राख्यो भनेदेखि ठगिँदै ठगिँदैन नि। एउटा अर्को चाहिँ यहाँ हामी होटलमा बसेका मान्छेहरू जो पर्यटकहरू हुन्छन् उनीहरू चाहिँ यत्र त्यत्र बाटोमा बसेर चुरोट खाएको देखिन्छ, बाटोमा बियर खाएको देखिन्छ, हाम्रो भित्र बसेका हुन्छन्, हाम्रो होटलमा बसेका हुन्छन्, तर त्यसले सन्देश कस्तो जान्छ?
त्यो सन्देश चाहिँ मिनिमाइज गर्नको लागि होटल व्यवसायी सङ्घले किन नसकेको होला?
यो छलफल र बहस पैरवी आज आरम्भ भयो, यसले अब एउटा नतिजा अवश्य पनि निकाल्नेछ, यसलाई समय लाग्नेछ। यसका साथसाथै प्रारम्भिक चरणमा चाहिँ गर्नुपर्ने केही कामहरू जस्तो मन्थली बजार केन्द्रलाई धुलो धुवाँ मुक्त बनाउने यस अभियानमा नगर प्रमुख लाग्नुहुनेछ। मैले यहाँलाई अलिकति सङ्केत मात्रै गरेँ। त्यसका साथसाथै शान्ति सुरक्षा आवश्यक प्रबन्धको लागि जिल्ला प्रशासन कार्यालयले आफ्नो भूमिका खेल्ने नै छ। यसको साथसाथै पूर्वाधार विकासको क्षेत्रमा पनि विशेष गरी यो पर्यटकीय क्षेत्रहरूमा जाने कुरालाई तपाईँहरूले जोड दिनु नै हुनेछ। आज प्रस्तुत भएको जुन खालको यो दृश्य भनिन्छ, हजार शब्द चाहिँ व्यक्त एउटा फोटाले गर्छ, त्यस्तो व्यापक राम्रो तपाईँहरूले गर्नुभएको छ। यसलाई अझ संस्थागत गर्नुहोस्, यसलाई अझ हिस्टोरिकल बनाउन तपाईँहरूको भूमिका रहनेछ। त्यसका साथसाथै निजी क्षेत्र मैत्री व्यवस्था पनि गर्नुपर्छ नगर प्रमुखले। अब मान्यज्यू पनि यहाँ हुनुहुन्छ प्रमुख वक्ताको रूपमा, यो निजी क्षेत्रको लगानीलाई भित्र्याउने, त्यसमा पनि विशेष गरी पर्यटन उद्योगसँग सम्बन्धित लगानी होइन, त्यसको लागि चाहिँ एउटा खुला आह्वान गर्नुहोस् या लगानी सम्मेलन गर्नुहोस्। त्यसको लागि आवश्यक प्रबन्ध मिलाएर छिटै नै अब यो कामलाई लामो ढिलो गर्नुभयो भने यहाँको कार्यकालभित्र नै सक्ने गरी योजना बनाउनु पनि तपाईँलाई पनि राम्रो नै छ। फेरि विमानस्थल छेउमा एउटा ठुलो खालको चाहिँ नि टिभी स्क्रिन राखेर यहाँको पर्यटक गन्तव्यहरूको चिनारी, म ताप्लेजुङको फोङलिङ पुगेको थिएँ, त्यहाँ समग्र ताप्लेजुङको एउटा जानकारी दिने उद्देश्यले त्यहाँ नगरपालिका फोङलिङले राखेको रहेछ। त्यस्तो कामहरूलाई पनि अगाडि बढाउनु भयो भने बिस्तारै अब पर्यटकीय कुराहरू चाहिँ एकैचोटि पुरा हुँदैनन्, यो क्रमैसँग जाने कुराहरू म आफू पनि एउटा आन्तरिक पर्यटन पनि जाने गर्दछु, बाह्य पनि जाने गर्दछु। यस्ता कुराहरूलाई बढावा दिएर तपाईँ हामी सबैले हातेमालो गरेर काम गऱ्यौँ भने यो राम्रो हुनेछ। धन्यवाद, नमस्कार।
हामीले यो अघि पनि उठ्यो धेरै अनुगमनको कुराहरू। अनुगमन गर्ने भन्दा पहिला हामीले पहिला निर्देशिका तयार गरेर होटललाई कुन स्ट्यान्डर्डमा बनाउने, के के सेवा सुविधा दिने, कसरी पर्यटकहरूलाई आकर्षित गर्ने भन्ने खालको एउटा क्राइटेरिया, मापदण्ड, ब्रान्डिङ के भन्छ त्यो खालको होटललाई अपग्रेड गर्ने, ब्रान्डिङ गर्ने कुरालाई ध्यान दिनु पर्यो। त्यसै गरी अनि होटलहरूले पनि अब विदेशीहरूले के खान्छन् त त्यो हेर्नु पर्यो क्या। हामीले खाने दाल भात त विदेशीले खाँदैनन् होला, विश्वभरि दाल भात त खाँदैन इन्डिया र नेपाल बाहेक। इन्डियाले पनि रोटीलाई जोड दिया हुन्छ। त्यो खानेकुराको त्यसलाई विविधीकरण भन्छ, विविधीकरणमा जोड दिनु पर्यो। हामीले होटलहरूले चाहिँ अब कस्ता खालको खानाहरू विदेशीले खान्छन् त्यो हिसाबले होटलहरूले जोड दिनु पर्यो। अर्को आन्तरिक पर्यटकको लागि चाहिँ अब मन्थलीमा यातायातको व्यवस्था छैन। हाम्रो रामेछापकै मान्छे पनि एक दिन मन्थली गएर बसौँ भन्नलाई अब लोकल गाडीहरूको व्यवस्था छैन। यातायातको आज यातायात सम्बन्धित मान्छेहरू हुनुहुन्न रहेछ, उद्योग वाणिज्य सङ्घले सम्बोधन गर्नुपर्ने होला। यो यातायात चाहिँ हरेक गाउँ, हरेक पालिका, हरेक वडा जाने चाहिँ लोकल यातायात चाहिन्छ जस्तो मलाई लाग्छ। किनभने मन्थली आउन काठमाडौँको गाडी भर पर्नुपर्ने अवस्था छ सबै जिल्लावासीहरूमा। अर्को यो अघि पनि सागरजीले, रमेश सरले पनि उठाइसक्नुभयो। अब मन्थलीमा आर्थिक गतिविधि बढाउनलाई, आय आर्जन बढाउनलाई हामीले डेस्टिनेसन मन्थली अब पर्यटकीय क्षेत्र अब 40,000 वर्षमा पर्यटक आउन चाहिँ थोरै चान्चुने कुरा होइन। त्यसका लागि बजेटिङ चाहिँ हामी गर्दैनौँ। समस्या त्यहाँनिर छ कि योजना बनाउने, बजेट बनाउने र त्यसलाई कार्यान्वयन गर्नलाई एकदमै सानातिना कुराहरूलाई ध्यान दिएर हामी अगाडि बढ्ने हो भने यो पर्यटकीय हब बन्नलाई चाहिँ ठुलो कुरो छैन। त्यसका लागि पहिले त बजेटलाई प्रायोरिटी दिनु पऱ्यो, होटेललाई अपग्रेड गर्नु पऱ्यो। त्यसपछि अनि हाम्रा अब जस्तो होमस्टेहरू पनि यहाँ अब होमस्टेका साथीहरू आउनुभएको छ। होमस्टे चाहिँ एकदम नदेखिने खालको छ, त्यति धेरै मन्थलीमा चाहिँ मैले होमस्टे त्यति धेरै चलेको देखेको छैन। यसलाई बढाउनलाई सुनार पानी, चिसापानी लगायतका चिसो ठाउँहरू, मन्थलीका कठजोर, मन्थलीका चिसो ठाउँहरू छन् नि त वरिपरि, त्यस्ता ठाउँहरूमा होमस्टे विकास गर्न नगरपालिकाले बजेटिङ गर्ने, अनुदान दिने, उहाँहरूलाई सक्षम बनाउने, स्किल बढाउने यो खालको गतिविधि गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
ल धन्यवाद। अब यहाँ धेरै कुराहरू आयो, प्रश्नहरू अत्याधिक धेरै आयो, त्यसैले पनि जवाबदेही वक्ताहरूलाई पनि अलिकति त्यो कसैले टिपोट गर्नु भएको छ, कसैले गर्नु भएको छैन, त्यसैले पनि मैले छोट्याएँ। अब म सबैभन्दा पहिला नागरिक उड्डयन प्राधिकरणतिर लाग्न चाहन्छु। छोटोमा त यहाँले टिपोट गर्नुभएको होला जस्तो मलाई लाग्छ। यहाँले अघि नै यो एयरपोर्टको बारेमा नेगेटिभ समाचार मात्रै लेख्छन् भन्दा मजाले हाँसेर ताली बजाउनु भएको थियो, सायद केही छोयो होला तपाईँलाई जस्तो लाग्यो। म नागरिक उड्डयन प्राधिकरण मन्थली रामेछापका प्रमुख हिरण शाहतिर लाग्न चाहन्छु। तपाईँसँग जोडिएका धेरै प्रश्नहरू आएका छन्।
त्योभन्दा अगाडि अलिकति एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु म। यो 2023 को 18 तारिकदेखि मन्थली रामेछाप चाहिँ उडान नियमित उडान हुने भनेर सहमति भएको थियो। त्यो सँगसँगै उडान भर्ने जुन विमान कम्पनीहरू छन्, तारा, समिट, सीता, तारा र समिटले चाहिँ तपाईँको दर रेटहरू, कार्यतालिका पनि, तालिका पनि उहाँहरूले पेश गर्नुभएको थियो। अनुमोदन पनि भयो भनेर मिडियामा समाचार आएको थियो। यो 2023 को सन् 2023 को 18 तारिकबाट हाम्रो यो मन्थली काठमाडौँ नियमित उडान हुनुपर्ने हो र त्यतिखेर भाडा समेत निर्धारण भएको थियो 3500। तर अहिलेसम्म किन भएन? यो एउटा जोडिएको कुरा छ। कहिले हुन्छ यो भन्ने कुरा, के कारणले हुन सकेन भन्ने आज प्रश्न होला एउटा कुरा। अर्को यो निरोज थापाले तपाईँलाई सोध्नु भएको छ, तपाईँहरू खासै कार्ययोजना बनाउनुहुन्न, राम्रोसँग त्यहाँबाट कार्ययोजना आएदेखि हामी केही कार्यक्रम थप्यौँ, तर किन कार्ययोजना आउँदैन भन्ने खालको प्रश्न उठेका छन्। यी लगायत कुरासँग जोडिएर तपाईँले जवाफ दिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर। सबैलाई पहिला त नमस्कार। समग्रमा सबै प्रश्नहरूलाई उत्तर दिने प्रयास गर्दैछु। पहिलो त सर म किन मुस्कान दिएको थिएँ नि, मेरो पक्षमा कसरी बोलिदिनु भयो भन्ने कुरा लागेपछि होइन, खालि एयरपोर्टमा गल्ती भयो भन्ने कुरा मात्र सुनिराख्दा चाहिँ एयरपोर्टको बारेमा नराम्रो मात्र देखिन्छ भने मेरो पक्षमा एयरपोर्टको पक्षमा बोलिदिनु भयो भनेर अलिकति खुसी भएको थियो, त्यसकारण त्यो मुस्कान दियो। अर्को सरले दुईवटा प्रश्नलाई इन्क्लुड गर्नुभएको थियो, चाहिँ एउटा काठमाडौँ रामेछाप कहिले उड्न सकिन्छ भनेर र अर्को चाहिँ के प्रोग्राम छ भनेर। म यहाँ वैशाख 1 गतेदेखि छु, 3 महिना केही इफेक्टिभ गरिहाल्नको लागि लामो समय होइन, तर जानकारी राख्नको लागि चाहिँ लामै समय हो र केही आधारमा मैले तपाईँलाई जानकारी राख्न चाहन्छु र केही 3 महिनामा गरेका कार्यहरूको आधारमा मलाई जानकारीमा 2023 मा जुन एग्रिमेन्ट भएको थियो त्यसको बारेमा मेरो जानकारी आएको थियो र यहीँ आउने बित्तिकै खोज्दा त्यो प्रश्न उठेको थियो सर, अहिलेसम्म पनि फ्लाइट किन भएन भन्दाखेरि मैले एयरलाइन्सहरूसँग सम्पर्क गर्दा स्थानीयमा जानकारी राख्न खोज्दा कुनै रिटेन एयरपोर्टलाई उपलब्ध भएन, मलाई पार्टिकुलर उपलब्ध भएन। र एयरलाइन्सहरूलाई सोद्धा सर हामीले इनिसिएट पनि गरेको हप्तामा एक दिन फ्लाइट राख्ने कुरो भएको थियो अरे होइन, एउटा प्रोग्राम राखेको पनि थियौँ सर र प्यासेन्जर भेटिएन भनेर त्यसपछि त्यो कन्टिन्यू, यो मेरो आफ्नो अनुभव मैले मात्र साझा गर्न खोजेँ सर। जहाँ सडक विस्तार राम्ररी भइहाल्छ त्यहाँ यातायातको जुन यो प्यासेन्जरहरू पाउन अलिक गाह्रो हुन्छ। एउटा इक्जाम्पल मैले तपाईँलाई बलेवा एयरपोर्ट राम्रो स्तर उन्नति भयो, खुल्यो पनि र 3-4 घन्टामै पोखरा पुग्ने स्थिति आइसकेपछि त्यो एयरपोर्ट अहिले सञ्चालनमा छ। अब हामी पनि प्रयास गर्छौँ एज अ प्राधिकरण सकोस् भनेर, स्थानीय तहले पनि प्रयास गरिरहेको हुन्छ र नीतिगत मूलत नीतिगत आउनुपर्छ होइन, त्यो एयरलाइन्सहरूले कसरी गर्न सक्नुहुन्छ त्यो विभिन्न पक्षका छन्। एयरलाइन्स बन्द छ भन्ने त एयरपोर्ट बन्द छ भन्ने त होइन, हामी 365 दिन आफ्नो सर्भिस दिनको लागि यहाँ जनशक्ति उपलब्ध राखेर गरेका छौँ। नीतिगतमा एउटा समन्वय गर्ने काम एयरपोर्टको हो र त्यो गर्न हामी जहिले पनि उपलब्ध छौँ। एउटा एग्रिमेन्ट भएको पनि थियो तर इफेक्टिभ हुन सकेन, सायद एयरलाइन्सहरूले प्यासेन्जर नपाएको कारणले फेरि कन्टिन्यू गर्नु। अब त्यसमा चाहिँ एउटा अब नीतिगत अर्को अब के अब समस्या के थियो एयरलाइन्सहरूको र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो भनेर अब स्थानीय तह, सरकार, नीतिगत र प्राधिकरण सबै मिलेर फेरि एकपल्ट छलफल गर्न सकिन्छ। त्यसमा पायौँ, उड्न पायौँ भने झन् राम्रै हुन्छ, हामीलाई पनि काठमाडौँ जान आउन सजिलै हुन्थ्यो पक्कै पनि। अब यो चाहिँ बहुपक्षीय कुरा भएकोले यो सबै पक्ष भएर फेरि एकपल्ट इनिसिएट गर्नुपर्छ। तर 4 घन्टामा अघि मिलन सरले भन्नुभएको थियो 3-4 घन्टामा राम्रो यातायात हुँदा चाहिँ प्यासेन्जर्स लङ टर्ममा चाहिँ अरू इक्जाम्पलहरू पनि देशभरिकै अरू एयरपोर्टहरूलाई पनि हेर्दा चाहिँ यो अलिकता एकदम पोजिटिभ साइड हो जस्तो मलाई लाग्छ। भए राम्रो, हामी प्रयास गर्न तयार छौँ सर। दोस्रो पक्ष छ नीतिगत कार्ययोजना छ छैन भन्ने कुरो होइन। विगत 4-5 वर्षमा एयरपोर्टको मुहार फेरिएको तपाईँहरूले पनि प्र्याक्टिकल अनुभव गर्नुभयो होला जस्तो लाग्छ मलाई। त्यो कुनै कार्ययोजना नभएको स्थितिमा नहुनुपर्ने। पोहोर साल पनि डिपार्चर हल, स्टेराइल हल थपिएकै छ, हाम्रो इक्विपमेन्ट्सहरू अपग्रेडेसन जुन गर्नुपर्ने हो त्यो भएकै छ। अब अघि सर निरोज सरले कुरा राख्दा नि समन्वय गरेर अब यातायात टुरिज्म विभागका बाट के के आउँछ कुराहरू भने त्यो कुरा आउने बित्तिकै मैले त्यहाँ त्यो अनुसार फरवर्ड गर्ने। त्यसबाहेक हाम्रो
यसमा सर अलिकति नीतिगत निर्णय चाहिँ कसकै कहाँबाट गर्ने हो?
यो गर्दै गर्दा यसको विकासका लागि होला सबै कुराहरू, जस्तो नीतिगत कुराको यहाँले जोड्नु भयो नि। अब छलफलको विषयमा त यो नियमित प्लेन सञ्चालन गर्ने सम्बन्धमा त सङ्घीय सांसद, प्रदेश सांसद, यहाँको स्थानीय सरकार सबै र विमान कम्पनीहरूसँगै बसेर छलफल भएको छ। त्यो धेरै छलफलमा म पनि सहभागी छु। उहाँहरूको केही गरी भएन भने स्थानीय सरकारले पैसा हालिदिनुपर्छसम्म उहाँले प्रस्ताव गर्नुहुन्छ। उहाँहरूलाई व्यावसायिक रूपमा फाइदा हुँदा चाहिँ उहाँहरू मजाले तपाईँको त्यो ट्र्याक्टर चाहिँ तपाईँको पार्किङ गरेर राखे अनुसारले त्यो अनुसारले उहाँहरूले चाहिँ पर्यटक बोक्ने, तर नियमित यहाँको उडानका लागि यहाँको नागरिकले यहाँको सबै निकायले माग्दा चाहिँ उहाँहरू किन त्यसो गर्दैछन्? कतै यसको लागि जुन नागरिक उड्डयन प्राधिकरणले जुन खालको कदम चाल्नुपर्ने हो त्यो चाल्न नसकेको हो कि भन्ने नागरिकको प्रश्न। यहाँ यो नीतिगत रूपमा गर्नुपर्ने कुरा छ भने कसले कहाँबाट गर्ने, कसरी गर्दा राम्रो हुन्छ, यो भनिदिनु भने धेरै राम्रो हुन्छ सर।
नीतिगत भन्नाले एयरलाइन्सहरू जस्तै प्राइभेट एयरलाइन्सहरू त बिजनेस ओरिएन्टेड हुनुहुन्छ, त्यो हामी बुझ्छौँ नि। डिफ्रेन्ट ठाउँमा सधैँ जहाँ फाइदा हुँदैन त्यो स्टेसनमा जाँदैनन् पनि होइन, सबै ठाउँमा प्राइभेट एयरलाइन्सले पुगेका छन् भन्ने पनि होइन। र उहाँहरूलाई पनि कम्पनी सञ्चालन स्टल एयरपोर्टहरूमा त्यति राम्रो छ जस्तो हाम्रो जानकारीमा छैन। यही टुरिस्ट, फरेन टुरिस्टहरूले नै धानिराख्नु भएको छ जस्तो छ। अब त्यसबाहेक नेपाल एयरलाइन्सले पनि गर्छ, जहाँ सेवा दिनुपर्ने जिम्मेवारी नेपाल एयरलाइन्सले बोकेको छ, त्यसमा पनि समन्वय गर्न सकिन्छ। र प्राइभेट एयरलाइन्सहरूलाई पनि एउटा सरकारी स्तरमै सङ्घीय या स्थानीय तहमा जुन अब त्यो प्रश्न हाम्रो सङ्घीय मान्यज्यूलाई पनि
सर यसको लागि चाहिँ कहिलेसम्म गर्न सकिन्छ भन्ने नै भनिदिनु पऱ्यो क्या सरले। अब यो हामीले सकिन्छ त, यो धेरै वर्षदेखि नै आइसक्यो, कम्तीमा यति समयसम्म हामी गर्न सक्यौँ, यसरी गर्छौँ भन्ने केही प्रतिबद्धता पनि आयो भने हामीलाई पनि त्यो कुरा फलो हुन्छ। हाम्रो साथीहरूले यहाँ प्रतिबद्धता पत्र पनि तयार गर्दै हुनुहुन्छ, हामी यहाँहरूलाई पनि हस्ताक्षर गराउँछौँ अहिले।
सही त्यो टाइमलाइन हाम्रो जिम्मेवारीमा एज एन एयरपोर्ट हामी एज एन अपरेटर यहाँ उपलब्ध छौँ। प्रतिबद्धता एयरलाइन्सहरूबाट आउने हो होइन, उहाँहरू पनि यहाँ भइदिनु भएको भए उहाँहरूले भन्न सक्नुहुन्थ्यो ल हामी गर्छौँ भनेर। एज अ एयरपोर्ट अपरेटर हामी समन्वयको लागि हमेसा उपलब्ध छौँ होइन, र त्यो लगतै इनिसिएट पनि गर्न सकिन्छ, तपाईँहरूबाट पनि यहाँ स्थानीय सरकारबाट पनि इनिसिएट फेरि पनि गर्न सकिन्छ। पुरानोमा भएको कार्यक्रम किन फेरि रन भएन भन्ने स्थितिलाई फेरि एउटा एनालाइसिस त गर्ने हो, त्यहीलाई पनि इफेक्टिभली रन गर्न सकिन्छ। टाइम बाउन्ड त अब त्यो भएकै काम हो, त्यसलाई फेरि एकपल्ट किन भएन, के समस्या आयो, त्यो समस्या निदानको लागि सबैजना फेरि लाग्नुपर्छ, त्यही त हो सर।
हस्, धन्यवाद। अब म शेखरमान श्रेष्ठ सरतिर लाग्न चाहन्छु। विशेष गरी यहाँसँग जोडिएका प्रश्नहरू, अगाडि आएका प्रश्न पनि केही जोडिएर फेरि दोहोरिएर आएको जस्तो छ, यहाँले टिपोट गर्नुभएको छ होला। तैपनि एउटा विशेष गरी चाहिँ होटलहरूले चाहिँ यो टुरिस्ट स्ट्यान्डर्डको जुन खालको छ यसको लागि चाहिँ माथिबाट अथोरिटी लिएको छ कि छैन, लिएको छ भने कुन कुन होटलले लिएको छ भन्ने खालको एउटा प्रश्न छ। दडेरसँग जोडिएका कुराहरू अलिकति हामीले हस्पिटालिटी डेभलपका कुराहरू अलिकति होटल क्षेत्रको छ, त्योसँग जोडिएर पनि प्रश्न आएका छन्।
जुन यो के अरे होटलको स्ट्यान्डर्ड चाहिँ 1 स्टारदेखि अब 5 स्टार 7 स्टारको कुराहरू हुने रहेछ। अब हामीसँग त्यो 1 स्टारदेखि 5 स्टारको होटलहरू छैन र त्यसरी वर्गीकरणभित्र हामी त्यसरी पर्यटनभित्र गएका छैनौँ। र यसमा पनि यो हान तान भन्ने चाहिँ यो ठुलो के भन्छ यो 1 स्टारदेखि 5 स्टार 7 स्टारसम्मको हुने रहेछ। हान र तानको सङ्गठन चाहिँ त्यसरी निर्माण भइरहेछ भने यो होटल तथा पर्यटन व्यवसायसँग चाहिँ हामी सानो तथा मझौला होटलहरू यसमा सङ्गठित भएर काम गरिरहेका छौँ र अहिलेसम्म हामी त्यसरी दर्ता गरेर हामी पर्यटन सम्बन्धी चाहिँ पुगिरहेको अवस्था छैन भन्ने कुरा यहाँले जानकारी गराउँछु भने
शेखर सर, मैले चाहिँ यो टुरिस्ट स्ट्यान्डर्डको पनि हुन्छ क्या, पर्यटन विभागले लाइसेन्स दिन्छ होइन। Tourist standard 1 star 2 star भन्नुभन्दा अलिकति कम स्ट्यान्डर्डको टुरिस्टहरूलाई बस्न मिल्ने टुरिस्ट स्ट्यान्डर्डको भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले ख्याल नगर्दाखेरि पनि हामीलाई घाटा लागिरहेको हो कि भन्ने चाहिँ मेरो कन्सर्न हो क्या।
होटलको क्याटेगोरीको कुरा
त्यो त ख्याल गरेको होइन, हामीले त्यो सम्बन्धी सायद जानकारी नभएर पनि हामी त्यहाँसम्म पुग्न सकिरहेको अवस्था छैन र त्यो खालको छ भने हामी त्यतातिर पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अनि अघि सरले भने जस्तो प्याकेज निर्माणहरू पनि हामीले गरिरहेछौँ र खानाको तुलनामा अब हामी कहाँ अलिकति टुरिस्टहरू आइराख्ने ठाउँमा चाहिँ हामीले आफ्नै छुट्टै होटल व्यवसाय सङ्घको र हामी आन्तरिक पर्यटकहरूको लागि छुट्टै खालको मूल्य निर्धारण गरिरहेको छ भने पर्यटनहरूलाई चाहिँ केही हामीले के भन्छ हाम्रो होटलको सुविधा अनुसार हाम्रो मूल्य सूचीहरू राखेको कुराहरू यहाँले जानकारी गराउँछु।
हस् धन्यवाद। फेरि अर्को प्रश्न आयो भने फेरि दोहोरिन्छु। अब म लक्ष्मण सरतिर जान चाहन्छु। लक्ष्मण सरलाई विशेष गरी तपाईँहरू बजार अनुगमनमा निक्लिँदै गर्दाखेरि हामी आयौँ है, के के छ, किचन फोहोर छ भने सफा गरेर राख्नुहोस्, पसलमा म्याद गुज्रेका सामग्री छन् भने ती सामग्रीहरूलाई पनि मिलाउनुहोस्, हामी आउँदैछौँ भन्ने गरेर तपाईँहरू आउनुहुन्छ अरे अनुगमन गर्दा, यसरी कसरी प्रभावकारी अनुगमन भयो तपाईँको? र अर्को कुरो, यो पर्यटकहरू ल्याउँदाखेरि पर्यटकीय गाडी मात्रै पर्याप्त नहुन सक्छ, यसका लागि रातो प्लेट पनि प्रवेश गराउने कुरा मिल्छ कि मिल्दैन, यसको नीतिगत व्यवस्था के छ, यसका लागि स्थानीय सरकारसँग समन्वय गरेर प्रशासनले कसरी भूमिका खेल्न सक्छ भन्ने कुराहरू मुख्य रूपमा आएका छन्। अरू प्रश्न पनि यहाँले सुन्नुभएको छ।
राष्ट्रिय फोटो पत्रकार समूह नेपाल जिल्ला शाखा रामेछापले मन्थली नगरमा कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने अन्तर्क्रिया छलफल कार्यक्रममा जवाफदेही वक्ताको रूपमा जिल्ला प्रशासन कार्यालय रामेछापलाई पनि बोलाएर जवाफदेही वक्ताको रूपमा राख्नु भएकोमा सर्वप्रथम सम्पूर्ण आयोजक टिमलाई जिल्ला प्रशासन कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब जिल्ला प्रशासनसँग सम्बन्धित मूलत तीनवटा प्रश्नहरू आदरणीय प्रश्नकर्ताज्यूहरूले राख्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले जिल्ला प्रशासन कार्यालयलाई प्रश्न राख्नुभयो। र एउटा छ, व्यवसायीहरूले जब बजार अनुगमन गर्दाखेरि व्यवसायीहरूलाई पनि सुरुमै जानकारी दिन्छन् अनुगमन गर्न जाने कर्मचारीहरूले भन्ने छ। अब हामीले पहिले अनुगमनको संरचना बुझ्नु आवश्यक छ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बजार अनुगमन समिति गठन हुन्छ। गठन कानुनमै त्यो गठन प्रक्रिया के काम कर्तव्य र अधिकार तोकिदिएको छ, जसमा जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी अथवा निजीले तोकेको मान्छे बजार अनुगमनमा निक्लिन्छ। अनि त्यसपछि उद्योग वाणिज्य कार्यालयका प्रतिनिधि हुन्छ, पत्रकार महासङ्घको प्रतिनिधि हुन्छ, रामेछाप उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ र स्थानीय तहको प्रतिनिधि हुन्छ। अब यो 4-5 तहको प्रतिनिधि हुने हुनाले जिल्ला प्रशासन कार्यालय र कर्मचारीबाट र अन्य त्यो समूहमा कुनै पनि व्यक्तिले बजार अनुगमन यो ठाउँमा यसरी हुँदैछ, तपाईँले चाहिँ म्याद गुज्रेका सामान अन्य कुराहरू हटाउनु झिक्नु भनेर कसैले भनेको छ भने प्रश्नकर्ताज्यूलाई प्रमाणसहित चाहिँ त्यो व्यक्तिको यसलाई यसमा यतिखेर भनेर प्रमाणसहित हामी कहाँ निवेदन दिनुभयो भनेदेखि आजको मितिले एक हप्ताभित्र हामी कारबाही यसो भयो भनेर उहाँलाई जानकारी दिन्छौँ। जसले प्रश्न गर्नुभएको छ उहाँलाई यो मान्छेले यसरी सूचना लिक गरेछ, यसलाई यो कारबाही भयो भनेर जानकारी दिन्छौँ। पहिलो प्रश्न। दोस्रो, बस रातो प्लेटको बस समातिने भन्ने कुरा छ। अब ट्राभल एजेन्सी छुट्टै दर्ता भएको छ। कुनै कुनै व्यक्तिले आफू कर छली गरेर नाफा खानको लागि चाहिँ रातो प्लेट आफ्नो घरयासी प्रयोजन अथवा व्यक्तिगत प्रयोजनका लागि सवारी साधन किन्ने, अनिखेर चाहिँ व्यवसाय प्रयोजनको लागि चाहिँ रातो प्लेट राख्ने, कर तिर्न नपर्ने, व्यवसाय प्रयोजनको लागि राख्ने र टुरिस्टहरू ओसार पोसार गर्ने त्यस्तो कार्य यदि कसैले गरेको छ भने त कानुन विपरीत हुने हुनाले अब यहाँ काठमाडौँबाट यहाँ आउने पर्यटकहरूमा धेरै ठाउँमा चाहिँ चेकिङ हुन्छ। कहाँ कुन चाहिँ चेकिङमा चाहिँ त्यो बस समातियो, जसले समातेको छ त्यो राम्रो गरो होइन, उसले भने जसले त्यो चाहिँ रातो प्लेट राखेर उसले निजी प्रयोजनको लागि किनेको बसलाई पर्यटकको सुरक्षाको कुरा हुन्छ, पर्यटकको चाहिँ अन्य कुरा हुन्छ, त्यसरी पर्यटकलाई नै प्रभावमा पारेर त्यसरी ल्याएको हुनाले कारवाहीमा आएको होला। तर अब हाम्रो यहाँनिर चाहिँ हामी कहाँ जिल्ला प्रशासन कार्यालयमा यसरी रातो प्लेटको बसमा टुरिस्टहरू बोके र यसरी प्रहरीले ट्राफिकले कसैले कारवाही गरो भन्ने कुरा चाहिँ हामी कहाँ आएको छैन। दोस्रो, अब अर्को तेस्रो छ, पर्यटनहरूलाई ठगिने चाहिँ होटल व्यवसाय लगायतले पर्यटनहरू ठग्ने के गर्ने भन्ने कुरा छ। यदि पर्यटकहरूले पनि हामी कहाँ एकजना पर्यटकले पनि हामी फलानु व्यवसायीबाट, फलानु होटल व्यवसायीबाट, फलानु अर्कोबाट ठग्यौँ भनेर कुनै पनि पर्यटकहरूले हामी कहाँ गुनासो दिनुभएको छैन। यदि गुनासो दिनुभयो भने प्रचलित ऐन कानुनको अधीनमा रहेर
गुनासो नआइकन यहाँहरूले केही त्यसरी अनुगमन गरी संयन्त्र छैन यहाँ?
प्रचलित ऐन कानुनको अधीनमा रहेर एकलव्य भएर ऐन कानुनले दिएको अधिकार प्रयोग गर्नको लागि जिल्ला प्रशासन कार्यालय सदैव तयार छ। र यदि गुनासो नआए पनि हामीले समय समयमा अनुगमन गर्ने, विभिन्न गलत काम गर्ने व्यापारी व्यवसायहरू जसलाई चाहिँ मापदण्डभन्दा विपरीत सामान बिक्री वितरण गर्ने, उपभोक्ता हक संरक्षण ऐनले 20% भन्दा बढी नाफा लिन पाइँदैन भने त्योभन्दा बढी नाफा लिएर सामानहरू बिक्री वितरण गर्नेलाई धेरैजना व्यापारी व्यवसायहरूले हामीले कारबाहीमा गरेका पनि छौँ, कारबाहीमा ल्याएका पनि छौँ, कतिलाई मुद्दा दर्ता पनि गरेका छौँ। त्यो भएर हामी आम नागरिकको शान्ति सुरक्षाको लागि र आम व्यवसायलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि र तमाम पर्यटकहरूलाई निर्बाध रूपमा चाहिँ घुमफिर गर्नको लागि, शान्ति सुरक्षा दिनको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय सदैव 24 घन्टा प्रतिबद्धता छ भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एउटा प्रश्न तपाईँलाई, जस्तो यहाँ होटल व्यवसायीहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट आउँछ कि भन्ने मैले अपेक्षा गरेको थिएँ, तर अनौपचारिक रूपमा उहाँहरूले मलाई धेरै गुनासो पनि गर्नुभएको छ। यो रात्रिकालीन समय होटल सञ्चालनका लागि कति समय हो? यो विशेष गरी एक समयमा 9 बजे अत्याधिक कडा थियो, कडाइ गरिएको थियो। 9 बजे सटर झारेन भने प्रहरी आएर सिट बोकेर सटर लगाउन लगाउँथ्यो, तर हिजोआज त्यो पनि देखिन्न।
यो रात्रिकालीन समय चाहिँ कति निर्धारण हो रामेछापको होटल व्यवसायीहरूले चाहिँ सञ्चालन गर्ने होटलको निम्ति?
धन्यवाद। सामान्यतया हामी 8-10 बजे 9-10 बजेसम्म चाहिँ 9 बजेबाट अब व्यवस्थापन गर्दा सबै कार्यक्रम सक्दाखेरि 10 बजेसम्म अथवा 9 बजेसम्मलाई चाहिँ बन्द गर्ने, त्योभन्दा बढी चाहिँ होहल्ला हुनसक्छ, आम नागरिकहरूलाई अन्य आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अन्य नागरिकलाई पनि असर पर्न सक्छ भन्ने उद्देश्यले हो। अब अस्ति योभन्दा अगाडिको माननीय गृहमन्त्रीज्यूले चाहिँ अब 24 घन्टा खोल्ने काठमाडौँका मुख्य सहरमा भनेर त्यो पनि भन्नुभयो, तर सबै जिल्लाको हकमा चाहिँ यसरी 24 घन्टा खोल्ने भन्ने चाहिँ छैन, होइन।
हामीले यहाँ के गर्न सक्छौँ भन्ने कुरा आउन सक्छ।
अब यहाँ चाहिँ हामीले एक आपसमा समझदारी गरेर सरकारवाला पक्षसँग छलफल गरेर यहाँहरू सबैलाई आमन्त्रण गरौँला, सरकारवाला पक्षले आयोजना गर्यो भने एक आपसमा सहमति गरेर त्यसको टाइम निर्धारण गर्न सकिन्छ।
हस्, धन्यवाद। अब म मन्थली नगरपालिका प्रमुख लव सरतिर लाग्न चाहन्छु। विशेष गरी पर्यटन प्रवर्धनका लागि मन्थली नगरपालिकाले के कस्तो कार्यक्रम बनाएको छ, त्यो सँगसँगै कति बजेट विनियोजन गरेको छ, कसरी खर्च गर्छ भन्ने प्रश्न पनि आइराखेको अवस्था छ। अलिकति त्यो अघि नै अनुगमनको कडाइका कुरा त अघिल्लोमा पनि सम्बोधन भयो जस्तो मलाई लाग्छ। अनि यहाँ विशेष गरी आजको बहस चाहिँ हाम्रो समग्र मन्थली नगरपालिकाको पर्यटकीय विकासमा केन्द्रित हुनुपर्ने, तर विशेष गरी यो मन्थली एयरपोर्ट र यो बजार क्षेत्रसँग सम्बन्धित मात्रै रह्यो भन्ने खालको कुरा पनि छ, यहाँ आएको छ। यसलाई समग्रतामा सम्बोधन हुने गरी हाम्रो अवस्था के छ यसबारे जानकारी सहित प्रश्नको पनि सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्छु।
पहिलो यहाँ सागरजीले केही क्वेसनहरू सोध्नु भएको छ। एयरपोर्टमा हेल्प डेस्क राख्ने कुरामा यो हामीले गत साल पनि लुक्लासँग समन्वय गरेर हामीले 15-15 दिन या एक एक महिना राख्ने भन्ने कुरो केही भएको थियो, केही सुरुवात पनि भएको थियो, बिचमा त्यत्तिकै के हो भने त्यसको खासै प्रभावकारी भएन भनेर लुक्लाको आउनु भएको थियो सुरुमा साथी, उहाँले भन्नुभएपछि राखिएन। अब यसपालि चाहिँ हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। एयरपोर्टमा कमसेकम एउटा हेल्प डेस्क चाहिन्छ। विभिन्न गुनासो आए, गुनासो मात्र आयो, त्यसको आधार चाहिँ केही नआएपछि हेल्प डेस्क त हुन्छ भन्ने। जिल्ला प्रहरी कार्यालयबाट स्वयं पनि कुनै बेलामा सिभिल ड्रेसमा, कुनै बेला ड्रेसमा पनि गएर त्यहाँ धेरै अनुगमन पनि उहाँहरूले गर्नुभयो, तर तथ्य प्रमाण ल्याउन सक्नु भएन। अरू कुरो उहाँले नै गर्नुभएको छ एउटा, जस्तै जनप्रतिनिधिहरू कहीँ जाँदाखेरि उसले बोलाएको ठाउँमा गाडी माग्ने हो नि, त्यत्तिकै गाडी चढेर जाने होइन भन्ने कुरो। राज्यले केही स्रोत प्रयोग गर्न दिएको छ भने त्यसमा धेरै पिर गर्नु पर्दैन, प्रयोग गर्नुपर्छ भन्ने हो। अर्को यो मन्थली नगरलाई कोल्ड ड्रिङ्क चाहिँ निषेध बनाउन सकिन्छ कि के नगरको के छ भन्ने छ, यो छलफल गरेर गर्न सकियो व्यवसायीहरूसँग भने त्यसको एउटा टार्गेट पोइन्टमा त गरौँ भन्ने आयो भने गर्न सकिन्छ। यहाँ विशेष गरी दुध उत्पादनको क्षेत्रको रूपमा यो विकास भएको छ, नगरले पनि केही सपोर्ट गरेको छ, उहाँहरूले पनि एउटा सहकारी मार्फत यहाँको बिक्री वितरणमा लाग्नु भएको छ। त्यस्तो भयो भने खपत पनि हुन्छ, त्यसलाई अगाडि लान सकिन्छ। अर्को कुरो भानुजीले भन्नुभएको छ, जुन कार्यविधि बनाएरै पर्यटकलाई एक खालको व्यवस्थापन गर्ने, बजारलाई व्यवस्थापन गर्ने भन्ने कुरो छ। केही कार्यविधिहरू बनेका पनि छ, केही बाँकी पनि छन्। आवश्यकता पर्यो भने महसुस भयो भने त्यो छलफल गरेर अगाडि जान पनि सकिन्छ। विशेष गरी मन्थलीमा अहिले देखिएको स्थानीय सरकारले पर्यटनलाई व्यवस्थापन गर्न के के गरियो, कति बजेट के छ भन्ने कुरो आयो। यसमा गत साल 20-25 लाख थियो, यसपालि 15-20 लाख छुट्याएका छौँ। बजेट कति भन्दा पनि के के गर्न सकिन्छ, स्थानीय सरकारले गर्ने के के हो, सङ्घ प्रदेश सरकारले गर्ने के के हो, अब यो कुरामा बहसमा जानुपर्छ भनेर पनि काठमाडौँमा एक खालको बहस चलाएका छौँ। काठमाडौँमा बहस चलाउँदाखेरि किन काठमाडौँ मन्थली नै गरे हुन्थ्यो नि भन्ने टिक्का टिप्पणी पनि सुन्यौँ, त्यहाँ हेऱ्यौँ पनि। त्यसको जवाफ मैले त्यहाँ पनि थोरै छलफल गरेँ। विशेष गरी पर्यटन प्रवर्धन गर्नको लागि जोडिने कुराहरू सहरमा बस्ने धेरै सङ्घ संस्थाले जोडिने रहेछन्, सरकारवाला निकाय पनि ती हुने। जुन खालको यो ट्राभल एजेन्सीसँग समन्वय गरेर उहाँहरूले प्याकेज बनाउँदा, रुट बनाउँदाखेरिको हाम्रो रुटमा उहाँहरूलाई पनि कमसेकम मन्थली एक दिन राख्नुहोस् न भन्ने अनुरोध पनि गर्न सकिने र पहिला छलफल गरौँ अनि तपाईँहरूको रुट के के हो हामी अध्ययन गर्न आउँला भन्ने उहाँहरूले भन्नुभएपछि धेरै सरकारवाला निकायहरूको सहभागितामा हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमले दुई तिनवटा कुरालाई चाहिँ मुख्य लक्षित बनाएका छौँ हामीले। मन्थली नगरपालिकाको 3-4वटा रुटलाई एउटा आधार मान्ने, मन्थली नगरपालिकाको एयरपोर्ट मन्थली नगरपालिकाभित्र रहेको तर मन्थली नगरपालिका होइन, समग्र रामेछाप जिल्लाकै पर्यटनलाई एउटा आधार मान्ने भएकोले त्यसलाई अगाडि बढाउनुपर्छ भनेर अरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि अनुरोध गरेका थिएँ। कोही पुग्नुभयो, कोही पुग्नु भएन, उहाँहरू पनि व्यस्तताको कारणले होला। यो मन्थलीलाई मात्र पर्यटन होइन कि यो मन्थली नगरपालिका पर्यटनको हिसाबमा दोलखा जाने, यता लिखुतिर जाने ठाउँको एउटा केन्द्रबिन्दु र यहाँबाट तराईबाट इन्डियाबाट आउने पर्यटक पनि यही बाटो गएर हाम्रो उमाकुण्डसम्म जान सकिने कुरा, धोलखासम्म जान सकिने कालिन्चोकमा जोडेर आफ्नै रामेछापको 8वटा पालिकाहरू जान पनि यही केन्द्र हो। त्यसकारण यो केन्द्रमा अलिकति विकास भयो भने मन्थली लुक्लाको जुन यो एयरपोर्ट यसलाई स्थायित्व गर्नुपर्छ। यो स्थायित्व गरियो भने अरू व्यवसायीहरू पनि यहाँ आएर केही व्यवसाय गर्नलाई सहज हुन्छ भन्ने उहाँहरूको सुझाव सल्लाहका कारणले पनि हामीले कार्यक्रम गरेका छौँ। उहाँहरूले अब त्यो कार्यक्रमपछि एकपल्ट हामी रुट हेर्न आउँछौँ, त्यो रुट हेर्ने बेलामा चाहिँ तपाईँहरूले व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ भनेको छ, हामीले हुन्छ पनि भनेका छौँ। दोस्रो, यो रामेछाप जिल्लाकै मान्छेको यो खालको एयरपोर्ट मन्थलीमा छ। यो मन्थलीमा एयरपोर्ट हुँदा पनि हामी हप्तामा एक दिन पनि काठमाडौँ प्लेन चढेर जान नपाउने, बिरामी हुँदा पनि हामीले भन्दा केही नहुने भन्ने कुरो कमसेकम हामीले एक वर्ष डेढ वर्ष अगाडि सङ्घीय मान्य लगायत प्रदेश मान्य समन्वय प्रमुख लगायत रामेछापका धेरै सरकारवाला निकायहरू सबै सहभागी भएर हप्तामा एकपल्ट चलाउने भन्ने टुङ्गो पनि भयो। एउटा कुरा त्यसमा यो प्राधिकरणको सही प्रतिनिधित्व धेरै हुनुहुन्थ्यो, उहाँहरू पनि विभिन्न सेक्टरबाट सहभागी पनि हुनुहुन्थ्यो। टुङ्गै गर्यो, गोर्खापत्रमै सबैमा समाचार पनि भयो। तर निर्णय गर्ने कार्यान्वयन गर्ने बेलामा उहाँहरूले पछि के भन्न थाल्नुभयो भने पर्यटक जस्तै काठमाडौँ जाने मान्छे भएन भने स्थानीय तहले चाहिँ केही पैसा चाहिँ सहयोग गर्नु पर्यो, त्यो टिकट किनिदिनु पर्यो। मन्थली नगरपालिकाको एउटा समूहले एउटा कोही जनताले चाहिँ एक पाइप पाइप चाहिँ किनिदियो भन्दा नसक्नेले उहाँको टिकट किनेर हामी व्यापार गर्न सक्छौँ, सक्दैन भन्ने स्थानीय तहले भनेको हो। त्यसकारण पनि ओझेल पर्नुभयो कि के गर्नुभयो, उहाँहरूले नै त्यो छलफल अगाडि बढाउनु होला। अस्ति पनि यो कुरा थोरै आउँदाखेरि अब थप छलफल गरौँ न भन्नुहुन्थ्यो। व्यवसाय गर्ने भन्दैमा सबै नाफै हुन्छ भन्ने छैन, त्यो ठाउँको स्थायित्व गर्ने कुरामा चाहिँ उहाँहरूको पनि जिम्मेवारी होइन र एयरपोर्ट नबनेको भए उहाँहरू कहाँबाट आएर यहाँ सञ्चालन गर्नुहुन्थ्यो? त्यसकारण त्यो कुरा पनि ख्याल गर्नुपर्छ भन्ने हो। अर्को मन्थली नगरपालिकाले आगामी दिनमा के गर्ने, कस्तो छ, कसरी चाहिँ यो पर्यटनलाई व्यवस्थापन गर्ने भन्ने कुरामा केही कुराहरू अपेक्षा पनि राखेका थियौँ हामीले। काठमाडौँबाट लुक्लातर्फ जाने उडानहरू वर्षैभरि सञ्चालन होस् भन्ने यो रामेछाप जिल्लाकै अपेक्षाको रूपमा हामीले अगाडि सारेका थियौँ। कम्तीमा एक हप्तामा एक दिन चाहिँ काठमाडौँ मन्थली चाहिँ प्लेन चलोस् भन्ने हो। मन्थली नगरपालिकाको पर्यटकीय सम्भावनाहरूको जोखिम, प्रचार प्रसार र विकासमा सहयोग भन्ने हो। कुरा उठ्न साथ सबै सम्पन्न भयो, अब विकास भयो, मन्थलीमा पर्यटक धेरै आए, यहाँका व्यवसायीहरू पनि फस्टाए भन्ने कुरा होइन। कुरा चाहिँ सुरुवात गर्नुपर्छ। त्यो सुरुवात जसरी भयो त्यसमा अहिले पत्रकार समूहले पनि टेवा पुर्याएर जुन खालको छलफल गर्नुभयो यसरी नै अगाडि बढ्ने रहेछ। सम्भावित पर्यटक स्थलहरू हामीले एउटा किताब पनि प्रस्तुत गर्न लागेका छौँ। अघि सागरजीले पनि जोड्नु भएको थियो यो के हो भनेर, होइन, या थापाजीले पनि जोड्नु भएको थियो, योभन्दा अगाडि थिएन। अब चाहिँ एउटा पर्यटन सम्भावित कुन कुन वडामा के के छ भनेर हामीले एउटा बुकलेट प्रकाशन गर्छौँ। त्यसैलाई नै आधार मानेर थप घट के गर्न सकिन्छ, जिल्लाभरिलाई कसरी जोड्न सकिन्छ भनेर पनि हामी जानेछौँ। अब पर्यटकीय विकासको लागि मुख्यतया निजी क्षेत्रले अगुवाई गरेन, निजी क्षेत्रले सहयोग गरेन भने सरकारले मात्र गरेर सम्भावना रहन्छ। अहिले विभिन्न टिका टिप्पणी होटल व्यवसायका कुराहरू भए, मान्छे अहिले पैसामा कमी कमजोरी छैनन्, तर साधन स्रोतको कुरामा धेरै खोजी गर्छन्, राम्रा कुरालाई थोरै अगाडि लान्छन्, नराम्रोलाई धेरै व्याख्या विश्लेषण गर्छन्। अब मन्थलीमा भन्ने भने होटल व्यवसायी साना मधौला मात्र हुन्, अहिले धेरै स्टारका होटलहरू छैनन्, तर बाहिरी मान्छे आएर सञ्चालन गर्यो भने त्यसलाई पनि सहयोग पुग्छ भन्ने हो। हामीले यो मन्थली नगर, मन्थली रामेछापकै विकासको कुरालाई यही सरकारवाला निकायले गर्ने होइन र नागरिक समाज, राजनीतिक दल, स्थानीय सरकार, पत्रकार लगायतको सबैले सरकार लिएर अगाडि बढेन भने हुन पनि सक्दैन। किन भन्दा चासो सबैमा जागरुक भएको छ, तर त्यो चासोलाई चाहिँ ठाउँमा पुर्याउनको लागि सबैलाई टेवा पुर्याउनु पर्छ। सरकारले के गर्यो भन्दा पनि हामीले पनि गऱ्यौँ, सरकारले पनि यो गर्यो, अब यसरी जानुहोस् भन्ने तपाईँहरूले पनि एक खालको निर्देशन जस्तै दिनुपर्छ र त्यसमा निरन्तर अगाडि जान्छ।
मेयर साहबलाई अलिकति यहाँ मैले बिचमा रोकेँ। मेयर साहब, जस्तो अब यो हामीले अहिले धेरै बहस त आज यही हामी मन्थली लुक्ला उडानको विषयमै गरिरहेका छौँ, यसैमा केन्द्रित धेरै भइरहेको छ, योसँग जोडिएर अरू कुराहरू अनुगमनदेखि लिएर धेरै कुराहरू आइरहेको छ। अब यो लुक्ला जानका लागि आउने पर्यटककै कुरा गर्दाखेरि अब यो पर्यटकलाई चाहिँ यहाँ अल्मल्याउने राख्ने सबैभन्दा हाम्रो सम्पत्ति भनेको यो बगिरहेको तामाकोशी नदी किनार पनि हुनसक्छ। यसमा स्थानीय सरकारले के सोचेको छ? जस्तो त्यहाँ आएका पर्यटकहरू घुम्ने, बस्ने, रमाउने अथवा यसका लागि चाहिँ नदी किनारमा सरसफाइ, ठाउँ ठाउँमा पर्यटकहरूको रुचि अनुसारको घुम्ने पार्क, आराम गर्ने पार्क, ऱ्याफ्टिङ सञ्चालनका कुराहरू पनि जोडेर आउँछ। यो गर्न सक्ने सम्भावना कतिको छ? यसका लागि केही सम्भाव्यता अध्ययनहरू हामीले गरेका छौँ?
यसपालिबाट हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ, सम्भाव्यता अध्ययन पनि गर्छौँ र निजी क्षेत्रलाई पनि प्रोत्साहन दिएर यस्तो छ तपाईँहरूले पनि सहयोग गर्नुहोस् भन्ने कुरा अस्तिको कार्यक्रममा पनि भनेका छौँ। उहाँहरूलाई ल्याएर अध्ययन गराइसकेपछि सरकारले गर्न सक्ने यो यो कुरा तपाईँहरूले अब सहयोग गर्नुहोस् भनेर अगाडि जाने कुरा पनि हो। यसको बारेमा यसको मुख्य उद्देश्य नै यसैलाई आधार मानेर हामीले गरेका छौँ। विशेष गरी सङ्घ र प्रदेशलाई पनि यसको अनुरोध गर्ने, मन्थली नगरको संस्कार संस्कृति र पर्यटनलाई जोड्ने गरिकन हामीले काम अगाडि जाने र मन्थली नगरपालिकालाई त्यस्तो खालको काम के छ भन्दा जस्तै माझी समुदायको यहाँको बसोबास छ, तमाङ छ, मगर छ, नेवार छ, बाछे लगायतका अन्य जात जातिहरू पनि संस्कारलाई चाहिँ संरक्षण गर्दै अगाडि जाने र त्यसलाई संरक्षण गर्न सकियो भने उहाँहरूलाई पनि केही अल्मलाउने। यसैपालि मन्थली नगरपालिकाले त्यो गाईखोराको पुलको छेउमा एउटा सानो बगैँचा बनाउने, त्यो बगैँचा लगायत सङ्घीय सरकारले पनि मलाई लाग्छ यो रणजोर कोरिडोरलाई भनेर यो कोशीको छेउछेउ एउटा बाटो निकाल्ने भनेर 1 करोड जति पैसा राख्नु भएको छ। त्यसलाई आधार मानेर अरूलाई पनि सपोर्ट मागेर यो कमसेकम करमबोर्डदेखि यो तल घाटसम्म भए पनि केही यो नदीहरूमा चाहिँ मान्छे अल्मलिन सक्ने खालको वातावरण बनाउनुपर्छ। त्यसैको लागि पनि तिनलाल पार्कमा अहिले एक खालको व्यवसाय सुरु गर्नुभएको छ। हामीले 3-4 वटा चाहिँ रुट बनाउँदाखेरि यसरी बनाएर अगाडि जानुपर्छ भन्ने रुटको कुरो, जस्तै मन्थली एयरपोर्ट हुँदै हामी उता सैलुङ पुग्ने पनि एउटा रुट बनाएका छौँ। त्यो सैलुङ कहाँबाट जाने, चिसापानी गढी, पुरानो गाउँको विभिन्न तमाङको गुम्बाहरू हुँदै खानापति जोडेर उता जाने। अर्को दोस्रो रुट कहाँबाट बनाएका छौँ भने मन्थली हुँदै 11, 12, 13, 14 छुँदै त्यहाँका भएका सबै संरचनाहरूलाई पर्यटनलाई जोड्दै त्यो पनि उता जाने गरी। अर्को रुट कहाँ बनाएका छौँ भने हामीले सेलेघाटबाट तिल्केस्थान गढी जोड्दै रामेछापको पुष्पलाल पार्क र रामेछाप नगर हुँदै सुनारपानी 4 नम्बर वडाको घ्याप्चे, हामीले यो कठजोरको कृष्णलाल पार्क हुँदै त्यसलाई पनि जोड्नुपर्छ भन्ने पनि गरेका छौँ। र मन्थलीको एउटा अघि उहाँहरूले प्रस्तुत गर्नुभएको जस्तै स्कुललाई आधार मानेको छौँ, मन्थली पारिपट्टि त्यो बिटार पार्कलाई पनि जोड्नुपर्छ, त्यही सका तिनलाललाई जोडेर उता बेनीको महादेव जोड्नुपर्छ। यहाँ 7 नम्बरको एउटा त्यो बनाउनु सकियो भने प्राकृतिक हिसाबले बनाउन सकिनेछ, त्यो मन्दिर जोड्नुपर्छ भनेर एक खालको योजना बन्दैछ। कति सफल हुन्छ भन्ने तपाईँहरूको साथ सहयोग सबैको हो भने सफल क्रमशः अगाडि बढ्न पनि सक्छ र भएन भने नहुन पनि सक्छ। एक्लैले गर्छु भनेर जबसम्म समुदाय नागरिक समाजलाई अगाडि बढाएर जिम्मेवारी बनाइएन भने सरकारले काम पुरा गर्छ भन्नेमा मै विश्वास छैन, तपाईँहरू कति विश्वास हुनुहुन्छ थाहा छैन। किन सरकारले एउटा नीति ल्याउने, कार्यान्वयन गर्ने बेलामा सबैको सरकारवालाहरूको सहयोग र सद्भाव कायम गर्नुपर्छ भन्ने हो।
हस् हस्, धन्यवाद।
मन्थली नगरपालिकाले सञ्चालन गरेको पर्यटकहरूलाई अप्ठ्यारो पर्यो, पर्यटकहरूलाई अप्ठ्यारो पर्नको लागि तपाईँहरूले कुनै ठाउँमा केही होटल व्यवसायको साटो अर्कै होमस्टेहरू सञ्चालन गर्यो भनेर पटक पटक त्यो कुराहरू आइरहेको छन्। विशेष गरी पहिला नै मन्थली नगरपालिकाले यो एयरपोर्टको छेउमा 8-10 घर जस्तो लाग्छ मलाई एउटा होमस्टे सञ्चालन गर्ने भनेर केही सपोर्ट पनि गर्नुभएको छ। त्यसैले चाहिँ व्यवसायलाई अप्ठ्यारो पर्यो भन्ने गुनासो सुनेको छु मैले। तर त्यसरी हामीले एउटा व्यवसाय गर्नेले यसो गरेको कारण हामी अप्ठ्यारो पर्यो, हामीले व्यवस्थापन गर्न सकेन भन्ने भ्रम पर्नै पर्दैन। अहिले पनि मन्थली नगरपालिकाले चिसापानी 8 र 12, 13 त्यहाँ होमस्टे सञ्चालन गर्नको लागि एक खालको ट्रेनिङ सञ्चालन गरिसकेको छ र उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभयो भने नगरले आदि र उहाँहरूको जस्तै 2 लाख लगानी गर्न तयार हुनुभयो भने 1 लाख नगरले 1 लाख उहाँहरूले गर्ने गरिकन सञ्चालन गर्नु सामूहिक रूपमा भन्ने हामीले प्रस्ताव पनि नीति तथा कार्यक्रममा नि ल्याएका छौँ। हेर्नुहोस्, त्यसकारण व्यवसाय गर्ने बेलामा प्रतिस्पर्धाको कुरा हो। हेर्नुहोस्, एउटाले यसो गरेर हामी अल्झ्यौँ, हाम्रो ओझेलमा पर्यो भन्ने कुरामा चाहिँ हामी अलमल नगरौँ भन्ने पनि हो।
मान्यज्यूतिर म लाग्न चाहेँ। यो मान्यज्यूलाई प्रश्न छ, यो मन्थली काठमाडौँ नियमित उडान कहिले हुन्छ? अर्को चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो जिल्लाको यो होटलहरू अथवा रिसोर्टहरूलाई भन्दा बाहिरी जिल्लातिरै राम्रो हुन्छ भनेर अलिक प्राथमिकता दियो, यो के कारण हुनसक्छ भन्ने प्रश्न छ। अरू जोडिएका प्रश्न पनि यहाँले टिपोट गर्नुभएको छ, समग्रमा सम्बोधन हुने गरी छोटोमा।
पहिलो कुरा चाहिँ हामीले पर्यटनसँग कुरा गर्दाखेरि दुईवटा पक्षलाई चाहिँ छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ। एउटा आन्तरिक पर्यटन, अर्को बाह्य पर्यटन। हाम्रो चाहिँ कस्तो देखियो भने यहाँको छलफल चाहिँ खालि पर्यटन बाह्य पर्यटनसँग सम्बन्धित कुराहरूलाई बढी जोडेर त्योसँग मात्रै केन्द्रित भयौँ जस्तो लाग्छ। बाह्य पर्यटनसँग सम्बन्धित वा बाह्य पर्यटनका निम्ति पर्यटकीय गन्तव्य बनाउनका निम्ति हामीले गर्नुपर्ने कामहरू गरेका छौँ कि छैनौँ भन्दा हामीले त्यो गरेका छैनौँ। अघि नै निरजजीले उठाउनु भयो, थापाजीले त्यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो कति ल्याकिङ छ स्वयं पर्यटन बोर्ड, पर्यटनसँग सम्बन्धित व्यवसाय अनि हामी होटल व्यवसाय, हामी स्थानीय तह, जनप्रतिनिधिहरू, पत्रकार साथीहरू सबैका बिचमा थुप्रै ल्याकिङहरू छ। हामीले जे बुझ्यौँ त्यो चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ हामीलाई, तर व्यक्तिगत हिसाबले हेर्दा त्यो महत्त्वपूर्ण त होला, तर समग्रमा हेर्दा त्यो महत्त्वपूर्ण होइन। त्यस कारणले हाम्रो बाह्य पर्यटन गन्तव्यको लागि पर्यटनसँग, पर्यटन बोर्डसँग र पर्यटन मन्त्रालयसँग हामी जोडिन जरुरी छ। त्यसको निम्ति हामीले निर्माण गर्नुपर्ने पूर्वाधारहरू, हामीले गर्नुपर्ने हस्पिटालिटीहरू वा पर्यटनलाई गर्ने व्यवहारहरू, पर्यटन गाइडहरू हामीसँग कतिजना छन्? पर्यटन गाइडकै रूपमा काम गर्ने यो मन्थलीमा वा रामेछाप जिल्लामा, यो जिल्लामै बसेर गर्ने मान्छे कति छन्? बाह्य पर्यटनका लागि कति छन्? आन्तरिक पर्यटनका लागि कति छन्? त्यो हामीसँग छैन। त्यसैले त्यसको निम्ति यो हाम्रो म मन्थली नगरपालिकालाई धन्यवाद पनि भन्न चाहन्छु। यो प्रारम्भिक चरणको हामी यो छलफल बहस गरिरहेका छौँ र यसले हामीलाई नयाँ गन्तव्यतर्फ लाने प्रयत्न गरेको छ। यसले हाम्रो आर्थिक पाटोसँग जोड्छ भन्ने कुरा लाग्छ। त्यो आधारमा हामीले आन्तरिक पर्यटनको लागि हाम्रो गन्तव्य स्थल कुन कुन हो त्यो हामीले पहिचान गरौँ। जस्तो सैलुङको कुरा, यहीँको राफ्टिङको कुरा या अरू कुराहरू, त्यो कुरासँग हामीले आन्तरिक पर्यटनसँग जोडौँ, त्यसो भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को कुरा एयरपोर्टको सन्दर्भमा एयरपोर्ट चाहिँ सरकारको तर्फबाट लगानी भएको नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्सको हकिकत यहाँ हामी सबैलाई थाहा छँदैछ। हामीले त्यसलाई कति चलाउन सक्छौँ, कति व्यावसायिक बनाउन सकेका छौँ कि छैनौँ भन्दा हाम्रो अर्थतन्त्रमा जसले बढी टेवा दिनुपर्ने त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रो सरकारी संरचनाहरू वा राज्यको तर्फबाट निर्माण गरिएका उद्योग धन्दाहरू, कल कारखानाहरू वा राज्यका लगानी भएका पक्षहरू हाम्रो कमजोर छ। त्यो हिसाबले नेपाल एयरलाइन्सकै तर्फबाट हामीले सेवा प्राप्त गर्नुपर्ने हो, त्यो हुन सकेका छैन। अब नियमित उडानको सन्दर्भमा हामी प्रदेश सरकारको तर्फबाट वा प्रदेशले गर्न सक्छ कि सक्दैन भन्दा त्यो अधिकार हामीलाई छैन, त्यो सङ्घीय सरकारले नै गर्ने हो। त्यसको निम्ति अस्तिको बसले केही थप सहजता हामीलाई भएको छ। सँगसँगै अस्ति एउटा सरकार थियो हाम्रो यो नेपालको, हाम्रो विडम्बना पनि हो, हाम्रो सरकार छिनछिनमा चेन्ज भइरहन्छ। त्यस हिसाबले मन्त्रीले राम्रोसँग बुझ्न पाएको हुँदैन, अर्को मन्त्री आइहाल्छ। अर्को मन्त्रीलाई बुझाउन वा त्यहाँसम्म पहुँच पुर्याउन भन्दा भन्दै अर्को मन्त्री आइहाल्छ। त्यसले गर्दाखेरि पनि अलिकति समस्या छ। त्यो कुरातर्फ हामीले ध्यान दिनुपर्छ। त्यस हिसाबले हामी सरकार परिवर्तन भइसकेको छ, मन्त्री बनिसक्नु भएको छ, प्रदेश सरकार पनि भोलिबाट परिवर्तन हुँदैछ। भोलिबाट त्यसको प्रक्रिया प्रारम्भ हुन्छ र केही दिनमा त्यो सरकार बन्छ, निर्माण हुन्छ नयाँ गठबन्धनमा। मलाई विश्वास छ यो गठबन्धनले स्थायित्व, केही आर्थिक पक्षमा भएका अहिलेका जुन समस्याहरू छन्, राजनीतिक क्षेत्रमा भएका समस्याहरू, त्यसलाई समाधान गर्नको निम्ति पक्कै यो सरकारले ठोस पहलकदमी ल्याउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र साथीहरूले पनि त्यसलाई विश्वास गर्न अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले हामी हाम्रो पहल रहन्छ र नियमित उडानको लागि हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने निजी क्षेत्रको लगानी छ। अब हामीले केही फाइदा लिनको निम्ति केही कन्ट्रिब्युसन त गर्नै पर्छ। हामी कन्ट्रिब्युसन नगर्ने अनि फाइदा मात्रै खोज्यौँ भने हामी लगानी पनि छैन हाम्रो, अनि हाम्रो फाइदा मात्रै हामीले लिन खोज्यौँ भने त्यसमा अलिकति कुरा मिल्दैन। त्यो हिसाबले निजी क्षेत्रलाई हामी कसरी हुन्छ त्यसलाई कन्भिन्स गरेर नियमित उडानको लागि वा त्यसको निम्ति कतिसम्म सकिन्छ, दैनिक सकिँदैन हाम्रो जस्तो क्षेत्रमा, त्यस हिसाबले हप्ताको दुईटा या एउटा के गर्न सकिन्छ त्यसको लागि आवश्यक पहल कदमी गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति सङ्घीय माननीय सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट एउटा समितिको सभापतिको हिसाबले मैले त्यो गर्छु। अर्को निरजजीले उठाउनु भएको बहुत बहुत महत्त्वपूर्ण कुरा छ यो लिज सिस्टमको कुरामा। मैले धेरै ठाउँहरूमा गएँ, चितवनमा गएँ, त्यसपछि हेटौँडामै भयो, अरू काठमाडौँकै पनि विभिन्न ठुला तारे होटलहरू चाहिँ असाध्यै कम मात्रै निजी आफ्नो जग्गामा बनाएको छ। यो सबै लिज सिस्टमको सरकारी जग्गाहरूमा नै त्यो बनेको रहेछ। त्यो चाहिँ सबै यो अधिकार चाहिँ कसलाई रहेछ फेरि सङ्घीय सरकारलाई रहेछ, हामीलाई प्रदेश सरकारलाई छैन। यसमा हामीले अस्ति नीति तथा कार्यक्रम आउँदाखेरि पनि हामीले छलफल गरेका छौँ। अब यो लिज सिस्टमलाई त्यो सँगसँगै एउटा लिज सिस्टमको प्रक्रिया सुरु भइरहेको छ। यो रातमाटे डाँडा छ नि खाल्टेभन्दा उतापट्टि, त्यो करिब करिब 55-60 रोपनी जग्गा नेपाल सरकारको तर्फबाट एउटा पर्यटनसँग सम्बन्धितै व्यवसायीहरूले त्यसलाई लिजमा लिन खोजिरहनु भएको छ। प्रदेश सरकारसँग चाहिँ उनीहरूले चाहिँ अनुमतिका लागि प्रक्रियाका लागि माग पनि गरेको छ, तर त्यसको डिटेल हामीले हेर्न पाइरहेका छैनौँ। त्यो मेरै समिति अन्तर्गत आउँछ, त्यो डिटेल आइसकेको छैन र आइसकेपछि हामीले त्यसमा सहमति दिएपछि मात्रै सङ्घीय सरकारले चाहिँ त्यो लिज प्रक्रियामा लैजाने रहेछ। त्यसै कारण हामी यो लिज प्रक्रियालाई मन्थलीमा पनि म नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो सरकारी जग्गाहरू कति छन् र त्यसलाई हाम्रो नगरभित्र रहेको सरकारी जग्गालाई लिज सिस्टममा लैजानको निम्ति हामीले स्थानीय सरकारले पनि केही ऐन नियम कानुनहरू बनाउन सक्छ। अब त्यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ र त्यसो भयो भने स्थानीय सरकारले यहाँ हामीले पहिला गाविसहरूले पनि दिएको छ, तत्कालीन गाविसहरूले पनि लिजमा चाहिँ जग्गाहरू दिएर भवनहरू बनेको, त्यसबाट के अरे गाविसहरूले आम्दानी गरेको र नगरपालिका बनेपछि पनि त्यसलाई एउटा सिस्टममा ल्याउनको निम्ति चाहिँ हामीले पहल कदमी गर्नुपर्छ। र त्यसको निम्ति हाम्रो समितिमा मैले यो सरकारको गडबडी नभएको भए तत्कालै यो साउन महिनामै हामीले यो ऐन नियम कानुनहरू पर्यटनसँग सम्बन्धित चाहिँ ऐन नियम कानुनहरू थुप्रै हामीले परिमार्जन गर्नुपर्नेछ। यो लिज सिस्टमका विषयमा पनि थुप्रै कुराहरू हामीले परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्नेछ। त्यसको निम्ति चाहिँ छलफल चलाउने भनेर हामीले निर्णय गरेका थियौँ समितिमा, तर यो सरकार अलि फेरबदलले त्यसलाई के असर गरेको छ र दसैँ अगाडि हामी सम्बन्धित निकायसँग काठमाडौँमै बसेर सरकारवालासँग, सङ्घीय सरकारसँग, प्रदेश सरकार र यो चाहिँ निजी क्षेत्रका व्यवसायहरूसँग बसेर हामी छलफल गरेर अगाडि जाने कुरा गरेका छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, यो जलयात्राको निम्ति चाहिँ अहिले प्रदेश सरकारले यसपटक मैले चाहिँ प्रस्ताव रामेछापकै निम्ति गरेको थिएँ, तर अब पर्यटन मन्त्रीले चाहिँ समग्र बागमती प्रदेशमा भएको जलयात्रा खास गरी भोटेकोशी, सुनकोशी, तामाकोशी, लिखु, त्रिशुली लगायतको महत्त्वपूर्ण नदीहरूको जलयात्राको निम्ति चाहिँ सम्भाव्यता अध्ययन भनेर हामीले केही रकमहरू विनियोजन गरेका छौँ, छुट्याएका छौँ र मलाई विश्वास छ यसका माध्यमबाट केही हामीलाई फलदायी हुनेछ यो प्रक्रियाले र त्यसको निम्ति चाहिँ कामहरू गरिरहेका छौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो कस्तो भने स्थिर सरकार नभएको हुनाले हामीले पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि जस्तो हाम्रो एयरपोर्टमा चाहिँ के समस्या आयो भन्दा सुनकोशी जलाशययुक्त परियोजना बन्ने, अहिले त्यसको डिपिआर बनिरहेछ, डिपिआर सायद अन्तिम चरणमा पुगेर त्यो सरकार समक्ष पेश भइसकेको छ। त्यो चाहिँ सुनकोशी कमला डाइभर्सन जसलाई हामीले जलाशययुक्त बहुउद्देशीय भनेका छौँ र त्यसले हाम्रो टोटल यो मन्थलीको एयरपोर्ट लगायत यो सबै क्षेत्रलाई प्रभावित पार्छ। सङ्घीय सरकारले त्यो मोडालिटी अगाडि सारिरहेको छ, एउटा परियोजना अगाडि सारिरहेको छ। अब त्यसले असर गर्ने भएको हुनाले नागरिक उड्डयनले पनि के छ समस्या भन्दा सरकारको एउटा निकाय भएको हुनाले यसको डिपिआर तयार भइसकेको छ, यसमा थप लगानी कसरी गर्ने, निजी क्षेत्र पनि त्यही आत्तिरहेछ भने यत्रो सरकारले यो जलाशययुक्त बहुउद्देशीय परियोजना अगाडि सारिरहेछ, भोलि हामी यहाँ होटल व्यवसाय वा होटल बनाउला, त्यो चाहिँ भोलि त्यसको क्षतिपूर्ति हामीले प्राप्त गर्न सक्छ वा कतिसम्म चल्छ, त्यो भने स्पष्ट हाम्रो दृष्टिकोण सरकारको पनि नभएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति भनौँ न तलमाथि तलमाथि कहिले के निर्णय कहिले त्यसको कारणले गर्दाखेरि पनि यो समस्या भएको एयरपोर्टको लागि हामी त्यो गर्छौँ।
मान्यज्यू फेरि प्रश्न लिनु छ, अलि छोटो नगर्नु।
अर्को चाहिँ होप नेपालले होटल छैन भनेर किन लेख्यो भने त्यसलाई हामीले पोजिटिभ रूपमा हेरौँ। यसले किन भन्यो भन्दा हामी चाहिँ लिस्टिङै भएको छैन, पर्यटन बोर्डमा लिस्टिङै भएको छैन हो। पर्यटक बस्न योग्य होटल, उसले हाम्रो होटलै छैन भने हाम्रो होटल छैन भने होइन क्या, पर्यटक बस्न योग्य होटलहरू चाहिँ लिस्टिङमा छैन भने हो क्या। त्यसको निम्ति त हामीले प्रोसेस गर्नु पऱ्यो नि त, उसलाई गाली गरेर मात्रै हो र उसले जे सिस्टममा हुनुपर्थ्यो यो सिस्टम छैन भन्थ्यो, अब त्यो सिस्टममा हामी जानु पर्यो। त्यसको निम्ति होटल व्यवसाय सङ्घ यहाँ हाम्रो साना तथा मझौला होटल व्यवसाय सङ्घ हामीले दर्ता गरेर सञ्चालन चलिरहेको छ, यसका माध्यमबाट त्यो चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा राख्न चाहन्छु। अर्को राज्यको तर्फबाट गर्नुपर्ने निगरानी, राज्यको तर्फबाट पुर्याउनु पर्ने सहयोग, त्यसको निम्ति जिल्ला प्रशासनको तर्फबाट लक्ष्मणजीले बडो स्पष्टताका साथ आफ्नो कुराहरू राख्नुभएको छ। सँगसँगै हामीले हाम्रो होटलहरूलाई कसरी लगानी गर्ने, हामीले चाहिँ के गरिरहेका छौँ भने होटल सञ्चालन त गरेका छौँ तर हामी व्यावसायिक भइसकेका छैनौँ। म अरू अन्त अन्त पनि जान्छु, अन्तको होटलहरू पनि हेर्छु, त्यो होटल र हामीले चलाइरहेको होटल, म एउटा होटल व्यवसायी पनि हो, हामीले चलाइरहेको होटल हेर्दाखेरि चाहिँ हामी व्यावसायिकै भएको छैनौँ, हाम्रो लगानी नै पुगेको छैन होइन। हामीले लगानी गर्नको निम्ति वा होटल हुनको निम्ति चाहिने आवश्यक त्यो हुन्छ नि विभिन्न गार्डन होला या किचन वा होटलको रुम वा त्यसमा चाहिने आवश्यक अत्यावश्यक अरू चिजहरू के के हो, त्योसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी अलिक व्यावसायिक हुने, अलि हामी यो चाहिँ भनौँ न प्रारम्भिक चरणमै छौँ जस्तो लाग्छ, त्यो हिसाबले हामी अगाडि जान सक्छौँ। त्यसका निम्ति यो छलफलले साँच्चै हामीलाई अगाडि बढ्नको निम्ति एउटा कोसेढुङ्गा चाहिँ यसले साबित गर्नेछ।
मन्थली बसेको म निरन्तर 16 वर्ष भयो। यहाँ गर्मी घट्दो रहेछ, झन् बढ्दो रहेछ। पहिला गर्मी घटाउन पाइयो भने त यसलाई पोखरा जस्तै बनाउन मिल्ने रहेछ, तर बढ्दो गर्मीमा चाहिँ हामीले गोवा जस्तो बनाउन सकिनेछ। भारतको गोवा सिटी जुन पर्यटकीय गर्मी छ, मन्थलीको भन्दा बढी गर्मी हुँदो रहेछ त्यहाँनिर, तर पर्यटक भिड लाग्ने भनेपछि गर्मीकै कारणले पर्यटक नआउने चाहिँ होइन रहेछन्। यसलाई यसरी बुझौँ।
पहिला यसलाई प्लास्टिक मुक्त गरौँ। हामीले मन्थली सानो छ, प्लास्टिक मुक्त गऱ्यौँ भने एउटा पहिलो कदम हाम्रो त्यही नै अगाडि बढ्छ। दोस्रो पर्यटक, एउटा आन्तरिक पर्यटक आउँछ देशभित्रको, जिल्लाभित्रको, बाहिरको, अर्को सार्क राष्ट्रको पर्यटक आउँछ, अर्को छिमेकी देश बाहेक युरोप अमेरिकाबाट आएका पर्यटक हुन्छन्। र के बुझौँ भने कुन पर्यटक हामी लिने, यो एयरपोर्ट चल्ने मात्र लिने हो कि 365 दिनै आउने खालको पर्यटक बनाउने भन्दा फरक फरक पर्यटक हुन्छन्, धार्मिक पर्यटक पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि हामीले टार्गेट त्यसरी गर्नुपर्ने हुन्छ। राज्यले पनि र विभिन्न देशमा हामी जाँदा पनि के देख्यौँ भने पर्यटकको लागि छुट्टै रेट राखेको हुँदो रहेछ भने हामीले पनि छुट्टै मेनु र छुट्टै रेट राख्नुपर्छ र त्यही सस्तो मेनुमा चाहिँ महँगो लिनु हुँदैन भन्ने कुरा हाम्रो हो। र पर्यटकसँग केही बढी मूल्य उठाउने कुरा अरू देशमा पनि चलेको छ। हामीले पनि भारतमा गयौँ भने कुन देशको हो त्यो अनुसारको बढी नै तिरिरहेको हुन्छौँ। र मन्थली बेसीको गर्मी घटाउन नसकिने हुनाले बढ्दो गर्मी बढ्छ। यहाँ भारत र बङ्गलादेश जस्ता अधिकांश गर्मी ठाउँको पर्यटकलाई चाहिँ चिसो ठाउँ मन पर्ने रहेछ, जुन मन्थली नगरपालिकाको माथिल्लो सबै वडाहरूको माथिल्लो भेगहरू भनौँ, धेरैजसो अधिकांश वडाहरूको माथिल्लो भेगहरू चिसो छ, त्यो ठाउँहरू उपयुक्त देखिन्छ। अर्को चाहिँ सेलेघाटको बालुवाको बगर हेर्दाखेरि चाहिँ के लाग्छ भने यो क्वार्ट्ज बाइक भनेको तपाईँले देखिरहनु भिडियोमा यो दुवै कतारतिर देख्नुहुन्छ नि, यो बाइक चाहिँ 15-16 लाख रुपियाँ पर्ने रहेछ। र यसको चाहिँ काठमाडौँमा एउटा सोरुमवालाले के भनेछ भने विपिनजी तपाईँले भन्नुभयो भने मलाई तेल हालिदिनुहोस्, म टेस्ट ड्राइभ गरिदिन्छु तपाईँको ठाउँमा भनेर उहाँले भन्नुभएको छ। यदि मेयर साहबले हुन्छ भन्नु भने हामीले यो अब बर्खा सकेपछि हाम्रो बालुवामा चाहिँ यो टेस्ट गर्न सकिन्छ है, बर्खा सकेपछि। र अर्को चाहिँ त्यसबाट अब नदीलाई नै हामीले क्यास गर्नुपर्छ, यो तामाकोशी नदीलाई नै क्यास गर्नुपर्छ। र बन्दै गरेको सुनकोशी मरिनको ड्याम छ, त्यो ड्याम बनेपछि हामीले के गर्ने भन्ने कुरा पनि आजै सोच राखौँ। र मन्थली छको त्रिवेणी मन्दिरभन्दा पारिपट्टि गिद्धको वासस्थान छ। अहिले गिद्धहरूको लागि पनि एउटा पर्यटकीय रूपले अन्य स्थानीय निकायहरूले गरिरहेका छन्, हामी पनि त्यसको लागि केही गर्न सक्छौँ कि। अर्को यो मन्थली यो जुन हामी बुझिरहेको भाग छ, यो माझीको किपट भावनाले पनि देशभरिका माझीहरूको उद्गम स्थल मन्थली भावनाले पनि हामीले यसको यो खालको विकासको लागि माझीहरूलाई पनि जोड्न सक्छौँ। दुर्गा नदी पवित्र नदीको रूपमा लेखिएको हुनाले यो दुर्गा नदीलाई पनि धार्मिक पर्यटनको रूपमा स्नान र तीर्थ श्राद्ध गर्ने देवघाट जस्तो बनाउन सक्छौँ, त्यसलाई थोरै पैसा लाग्छ। अर्को ढिकुरी मन्दिर र त्यसको नजिकै रहेको खाली जग्गा छ जहाँ हामी अहिले तस्बिरमा पटक पटक देख्यौँ, त्यो ठाउँमा चाहिँ ताल बनाउन सक्छौँ। जहाँ कि ताल बनाउन सकियो भने हामीले आन्तरिक पर्यटन, त्यहीँ बन्दै गरेको पुल र माझी समुदाय, माछा पालन, त्यो खालको सबै कुरा त्यहीँ जोड्न सक्छौँ। र तिनलाल पार्क र रन्जर खोलाको बिचमा जति भाग छ त्यो एयरपोर्टसम्म, र तिनलाल पार्कभन्दा मुनि रन्जर खोला र को दोभान र एयरपोर्टभन्दा मुनिको भाग 600 मिटर जति तामाकोशी बिच भनौँ न नदी किनार, त्यहाँ चाहिँ भारतको गोवा अहिले हामी तस्बिरमा देखिरह्यौँ। त्यसै गरी हामीले साँझखेर 4 बजेपछि बेलुका 9 बजीसम्म या कानुनले हामीलाई त्यसम्म यसरी साँझ बखत पर्यटकहरू रमाउन सक्ने बालुवामा हामीले बनाउन सक्ने रहेछौँ। त्यसको लागि पनि धेरै पैसा चाहिँदैन। अब मन्थली चाहिँ मलाई जहिले पनि गोवा सिटी जस्तो लाग्छ, किनभने यो चाहिँ गर्मी छ, गर्मीमा पनि हामीले कसरी मान्छेहरूलाई फकाई फकाई लिएर आएर बास बसाउन सक्छौँ। उनीहरूको लागि चाहिँ राति बस्नको लागि चाहिँ एसीवाला रुम चाहिने छ खैरेहरूको लागि चाहिँ, उनीहरू दिउँसो गर्मीमा बस्न सक्ने, तर राति चाहिँ उनीहरूलाई सुत्नको लागि चाहिँ आनन्दले 8-9 घन्टा सुत्नु, 8 घन्टा सुत्नुपर्ने, हल्ला नभएको ठाउँ चाहिने छ। मेरो एउटा केही महिना अगाडि एउटा अमेरिकाबाट एकजना पर्यटक आउनुभएको थियो, साथी आउनुभएको थियो, उहाँले के भन्नु भने सुत्नको लागि चाहिँ मलाई एकदम आनन्दको ठाउँ चाहिन्छ भन्नुभयो। मैले मन्थलीको 3-4वटा बजारको होटल देखाउनु भन्दा उहाँले तलको फ्रिडम रिसोर्टमै गएर त्यो मन पराउनु भयो भने चाहिँ उहाँलाई सुत्नको लागि चाहिँ डिस्टर्ब नहुने, गाडीहरू घाइयाँ भुइयाँ हिँड्ने नहुने पनि ठाउँ चाहिने रहेछ उहाँले भनेपछि बल्ल मैले थाहा पाएँ, नत्र थाहा थिएन मलाई। र हामीले 9 महिना गर्मी हुने ठाउँ यो मन्थली भएको हुनाले घाम बेच्ने नै उपाय लाउनुपर्छ, गर्मी नै बेच्ने उपाय लाउनुपर्छ। र विदेशबाट आएका 80% पर्यटक चाहिँ काठमाडौँबाट 204 किलोमिटर टाढा पश्चिम पोखरा जान्छन् भने नजिकैको 130 किलोमिटर पूर्व मन्थली आउने वातावरण हामीले पनि तयार गर्ने हो, पर्यटकले तयार गर्ने होइन, हामीले पनि तयार गर्ने हो, आउँ आउँ लाग्ने वातावरण हो। अब पोखराको जिल्ला प्रशासनको कानुन र रामेछापको जिल्ला प्रशासनको कानुन त एउटै होला। पोखरामा चाहिँ पर्यटक मैत्री कानुन बन्ने, रामेछापमा नबन्ने होइन। अब यहाँ प्रशासनको स्वतन्त्र, यहाँ पनि हामी त्यही कानुनलाई टेकेर अवलम्बन गरौँ। र पर्यटक के चाहन्छन्, पर्यटक के चाहन्छन् त्यही खालको सेवा दिउँ। गर्मीमा गर्मी ठाउँमा रमाउँछन्, जाडोमा उनीहरू बसेको हुन्छ, राति सुत्ने चाहिँ एसी र सफा कोठा उनीहरू एकदम बढी जसो रहेछ। र बत्ती गयो भने हाम्रो एसी नचल्ने पनि रहेछ हाम्रो मन्थलीमा। त्यसले गर्दा एसी पैसा तिर्ने कि नतिर्नेमा पनि कहिलेकाहीँ ग्राहक र होटेलवाला बिचको सानो सानो चिसो मन भएको देखिन्छ। बत्ती गयो हजुर मैले आधी पैसा तिर्ने कि के भन्नुहुन्छ उहाँहरूले होइन। त्यसै गरी अब मन्थली नपाचो र फुलासीकोमा रहेको चिया बगानलाई मिनी इलामको रूपमा विकास गर्ने कुरा आइरह्यो। त्यसमा ड्रेस र घोडा हर्स राइडिङ पनि सेवा हामी थप्यौँ भने ड्रेसहरू बच्चाहरूले लाउने सबै खालको इलामकै हामीले कपी गर्नु भएपछि त अब कपी पनि त्यही अनुसार गर्नु पऱ्यो नि त, सुरुवात गर्ने भएपछि त्यो चाहिँ काठमाडौँबाट नजिक आएर बिहान आएर बेलुका फर्किन सक्ने गरी पनि हामीले त्यहाँको मान्छेहरूलाई तान्न सक्छौँ। अर्को घ्याप्चेको पहिरोलाई पनि कसरी पर्यटकहरूले आकर्षण गर्न सक्छौँ त्यो बारेमा हामीले विज्ञहरूसँग सुझाव लिन सक्छौँ। रामेछापको किसानले उत्पादन गरेको उत्पादन पहिलो प्राथमिकमा राखेर रामेछापका होटल व्यवसायी सङ्घलाई खरिद गरिदिन अनुरोध गर्दछु। 2-4 रुपियाँ महँगो भए पनि रामेछापकै किसानले खरिद गरिदिनु भयो भने त्यो उत्पादन बेचेर त्यही होटलकै उधारो खाइरहेको पनि तिर्ने हुन सक्छन्। तराईको अन्य जिल्लाको ठाउँ उत्पादनभन्दा आफ्नै जिल्लाको बेच्यो भने कम्ती उधारो खाएको मान्छे पनि बिक्री हुन्छ। त्यो खालकोलाई 5-10 रुपियाँको मुख नहेरिदिनलाई हार्दिक अनुरोध गर्छु। र सिजनमा कुन देशका कति पर्यटक मन्थली एयरपोर्ट आए भन्ने कुरा एयरपोर्टले पनि सार्वजनिक गरोस्। आज हामीले 50वटा फ्लाइट त उडायौँ भन्यौँ होइन, कुन देशका कुन कुन के के मान्छे उडे त कम्तीमा हामीलाई थाहा भयो भने ती पर्यटकको हिसाबले लुक्ला यो देशका मान्छेहरू बढी जाँदा रहेछन्, त्यही खालको मेनु हामीले तयार पार्न लागि सजिलो हुन्छ। होटलवालाहरूलाई पनि त्यस्तै खालको कुक राख्न पनि उहाँहरूलाई सजिलो हुन्छ। र उनीहरूसँग मेनु पनि लिने र सुझाव लिनको लागि जुन मेयर साहबले भनिहाल्नुभयो उनीहरूसँग लिने हो क्या। हामीले जे भन्यो, हामीले यहाँ खसी काटेर आज मासु भात खा भन्दा खाँदैन क्या, उसलाई बियर है भन्नुभयो एकजना सरले। पर्यटकहरू भनेको ओपन हो, उनीहरू एकदम रमाइलो गर्न आएका हुन्। हामी जस्तो लुकेर बियर खाने नै होइनन्, मजाले घुमेर खान्छन्। अब यहाँको कानुन के छ उनीहरूले बुझेकै छन्, यो खान पाइन्छ भन्ने उनीहरूलाई थाहा छ होइन। त्यस कारणले हाम्रो संस्कृतिमाथि प्रहार गर्यो कि भन्ने हुनाले तिनीहरूलाई छुट्टै राखेर चाहिँ खुवाउनु पर्ने हुन्छ। हस्त, धन्यवाद।
विश्वको 7-8वटा देश म पनि भ्रमण गरेर आइसकेको छु र पर्यटन प्रवर्धनको लागि मसँग भएका केही एक्सपिरियन्सहरू सेयर पनि गर्न चाहन्छु। सबैभन्दा पहिला मन्थली नगरपालिकालाई सुरक्षित सहरको रूपमा प्रत्याभूति गराउनुपर्छ र त्यसको लागि सुरक्षा निकाय र जिल्ला प्रशासनलाई म केही सुझाव पनि दिन चाहन्छु। जिल्ला प्रशासनले सेलेघाट, मन्थली लगायत मेरो मन्थली आसपासमा राखेको सेक्युरिटी क्यामेराहरू जुन छन्, यी क्यामेराहरू दिउँसोको लागि मात्रै काम गर्ने र रातको लागि काम नगर्ने रहेको रहेछ। यसको लागि म जिल्ला प्रशासन, मन्थली नगरपालिका, जनप्रतिनिधि र पत्रकार साथीहरूलाई पनि म यो सुझावको रूपमा दिन चाहन्छु। रात्रिकालीनमा हुने सम्पूर्ण दुर्घटना तथा एक्सिडेन्टहरूको यो विषयमा जानकारी र सुरक्षित रहनको लागि सीसी क्यामेरा राति पनि प्रयोग हुने खाले प्रयोग गरियोस्, म यो तपाईँहरूलाई सुझाव दिन चाहन्छु। र पर्यटकहरू विभिन्न धार्मिक रूपले, सामाजिक रूपले, वातावरणीय रूपले र विभिन्न किसिमका पर्यटकहरू हुन्छन्। ती किसिमहरू हामीले छान्नुपर्छ। मन्थलीलाई कुन हिसाबको पर्यटकीय क्षेत्र बनाएर अगाडि लाने हो, यो कुरालाई यहाँ तय गरेर अगाडि बढ्नुभयो भने त्यो हिसाबको पर्यटकहरू विश्वको विभिन्न भूभागबाट यहाँ आउन सक्छन्। र म नागरिक उड्डयन कार्यालयलाई पनि म केही कुराहरू सुझाव दिन चाहन्छु। यहाँ तपाईँसँग भएको वेटिङ एरिया कस्तो खाले छ, त्यो वेटिङ एरिया हिजो अस्ति नै जनकपुरमा एउटा न्युजमा आएको थियो, त्यहाँको एयरपोर्टको वेटिङ एरियामा चाहिँ भैँसी र गाई बाहिर बसिरहेका थिए। ती वेटिङ एरिया एसी जडित छ कि छैन, त्यहाँभित्र सुविधा सम्पन्न बस्ने ठाउँहरू छन् कि छैनन्, त्यहाँ फोहोर डस्टबिनहरू राख्ने ठाउँहरू व्यवस्थित छन् कि छैनन्, इन्टरनेसनल मापदण्डमा छ कि छैन। सगरमाथा जान आउने पर्यटकहरू विभिन्न देशबाट र त्यहाँ जान सक्ने क्षमताका पर्यटकहरू आउने भएको हुनाले त्यो वेटिङ एरिया व्यवस्थित र अन्तर्राष्ट्रिय मापदण्डको बनाउनको लागि माथिल्लो निकायमा पहल गर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि म सुझाव दिन चाहन्छु, रामेछाप नगरपालिका र रामेछाप जिल्ला लगायत 8वटै स्थानीय पालिकाको पर्यटनीय प्रवर्धनका सम्पूर्ण विषयवस्तुहरू इन्टरनेसनल न्युजमा अहिलेसम्म पनि प्रसारण नभएको हुनाले यसको लागि अन्तर्राष्ट्रिय पत्रकार साथीहरूसँग समझदारी गरेर यहाँका पर्यटनीय विषयलाई पनि त्यसमा जोडेर अगाडि बढाइदिनु हुन सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
कमसेकम एक दुईटा त्यस्ता क्षेत्र बनाऊ, धार्मिक होस् या कुनै पनि क्षेत्र, त्यो हेर्न मान्छे आइदियोस्। हामीले त्यसरी विकास गर्न सक्यौँ भने राम्रो हुन्छ। किनकि अब विभिन्न पार्कहरू होइन, हामीले धेरै ठुला बजेटहरू खर्च गरेका छौँ। यस्तो बजेटहरूलाई चाहिँ हामीले सही ठाउँमा लगानी गऱ्यौँ भने मान्छे हेर्न आउँछ। यो कुरो अलिकति ख्याल गरौँ। हामीले विशेष गरी पुरातात्विक बचाउँ, कला संस्कृति देखाउँ। मन्थली वरिपरि धेरै माझी समुदाय हुनुहुन्छ होइन, मन्थली वरिपरि हाम्रो नेवा समुदाय हुनुहुन्छ। सधैँभरि सकिँदैन भने महिनाको अन्तिम शनिबार चाहिँ बरु नगरले केही खर्च दिएर भए पनि, सुन्नुहोस् है, यो महत्त्वपूर्ण विषय नै भन्दैछु मैले कला संस्कृतिको विषयमा। म बाहिर जाँदाखेरि दक्षिण कोरियामा सायद हाम्रो मेयरज्यू पनि जानुभएको छ, एउटा टावर छ, त्यहाँ चाहिँ के हुन्छ भन्दा हरेक शनिबार कला देखाइन्छ के, त्यो देशको कला नै देखाउँछन् उनीहरूले होइन, विभिन्न नाचगानहरू गर्ने देखाउँछन् भने हामीले कमसेकम एक घन्टाको त कार्यक्रम गर्न सक्छौँ नि त यहाँ। त्यो कलाकारहरूलाई पैसा दिएर त्यो पनि गरौँ, त्यसले कला प्रवर्धन पनि हुने भयो, अर्थात् केही रोजगारी पनि हुने भयो। अब छोट्याउँ भन्नुभयो, अन्तिम वक्ता नै होला सायद पार्टिसिपेन्ट्सहरूबाट म, त्यो भएर छोट्याउने भन्दा नि अन्त्य नै गरेँ मैले। धन्यवाद।
मलाई के लाग्छ भने खास गरी हामीले दुई क्याटेगोरीमा पर्यटन प्रवर्धनका निमित्त एउटा आन्तरिक र एउटा बाह्य गरेर दुई क्याटेगोरीमा छुट्याएर चाहिँ हामीले यसको विकास गर्न जरुरी छ जस्तो लाग्छ। आन्तरिक पर्यटनका लागि के गर्ने र बाह्य पर्यटकका लागि के गर्ने भन्ने विषयमा हामी रामेछाप जिल्लाका मान्छे यति भाग्यमानी छौँ कि एउटा एयरपोर्ट जहाँ हाम्रो जिल्लाका मान्छेले त्यो गोरो छाला भएको मान्छे देख्दाखेरि पनि एकजना मान्छे आयो भने ओ आएछ भनेर पछि मान्छे हेर्न दौडिने जिल्लाका मान्छे हामी अहिले सयौँको सङ्ख्यामा विदेशी पर्यटकहरू हाम्रो सहरमा आएका छन् भले हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। त्यसैले आन्तरिक र बाह्य गरी दुई क्याटेगोरीमा यसलाई गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले रामेछापमा पर्यटकको सम्भावनै छैन, केही छैन, केही छैन भन्छौँ। भएको ठाउँमा पनि हामीले देखेको के छ भने केही नभएको ठाउँमा पर्यटनको विकास गरेर त्यहाँ पर्यटकहरू गएका छन्। उदाहरणको लागि लमजुङको घलेगाउँमा के छ? पशुपति दाई हुनुहुन्छ है, हामी धेरै 15 वर्ष अगाडि गएका थियौँ, के के नभयो भनेर 15-16 वर्ष अगाडि घलेगाउँ पुग्यौँ हेर्नलाई। घलेगाउँमा जान के रहेछ त भने अङ्गनाको छेउमा बसेर गुन्द्रुक र भोटेको मकै दिँदो रहेछ। हामी हेर्न के के हेर्न गएका थियौँ। भने मतलब के हो भने पर्यटन प्रवर्धनको निमित्त एउटा महत्त्वपूर्ण कुरा के हो भने प्रचार प्रसार हो र त्यो कसलाई लक्षित गरेर त्यो पर्यटन विकास गरिएको छ, त्यो ठाउँ विकास गरिएको छ भन्ने कुरा हो। त्यो घलेगाउँ हाम्रो लागि थिएन, त्यो पर्यटकको लागि, त्यो विदेशीहरूको लागि थियो, त्यो विदेशीहरूको लागि राम्रो लाग्यो तर हाम्रो लागि त्यो खासै अर्थको रहेन। त्यसैले हामीले गर्ने कुरा के हो भने भएका ठाउँमा मैले सधैँभरि भन्ने गरेको छु, धुलीखेल हामी जान्छौँ, धुलीखेल अहिले पनि यहाँ खुब चर्चा भयो, धुलीखेल धुलीखेल धुलीखेल। धुलीखेलमा के छ? दुई तिनवटा रिसोर्टभन्दा बाहेक अनि त्यहाँ बाहिर निस्केर त्यहाँको पब्लिकलाई सोध्यो भने हामी यहाँ घुम्न कहाँ जाने, यहाँनिर मन्थलीमा सोध्छन् नि त, देवकोटा चोक कहाँ उभियो भने यहाँको घुम्ने ठाउँ कहाँ छ भनेर भन्यो भने हाम्रो त खासै काहीँ छैन भन्छौँ। धुलीखेलमा त्यसै गरी सोध्यो भने के भन्दा छन् त्यहाँका स्थानीय भने यहाँ त 1000 सिँढी छन् भन्छ। त्यो 1000 सिँढी भने के भन्दा सिँढी बनाइदिएको रहेछ, घुम्ने मान्छे हजारवटा सिँढी चढ्छ। धुलीखेलको पर्यटकीय ठाउँ कसैले सोध्यो भने यहाँको 1000 सिँढी भनिदिन्छ। त्यसैले त्यहाँ पनि त्यो बनाएकै हो। त्यसैले मेरो अर्को कुरा के हो भने पर्यटनको महत्त्वपूर्ण कुरामा अर्को के हो भने होटल नै हो। होटलमा मैले सायद यहाँ गणेश दाई हुनुहुन्छ, गणेश दाई हुनुहुन्छ, सुदीपजी हुनुहुन्थ्यो, पहिला अलि राम्रो होटल उहाँहरूको थियो। त्यति बेला मैले के भनेको थिएँ भने तपाईँहरूको एउटा अलि राम्रो होटल छ, तपाईँहरूले कम्तीमा पनि काहीँ नगए पनि दोलखाका होटल मात्र हेरेर आउनु पर्यो। भनेको मतलब के हो भने अध्ययन भ्रमणमा लानु पर्यो क्या। नगरपालिकाले यस्ता कार्यक्रम मात्र होइन, आफ्नो बजेटबाट होटल व्यवसायलाई अध्ययन भ्रमणमा पनि लानु पर्यो, ताकि दोलखामा होटल के गरी चलेका छन्। एउटा होटलमा हामीले अघि पनि भन्यौँ, हामी शेखर सरले भन्नुभयो 100-150को हाराहारीमा हामीसँग एसी कोठा छौँ भनेर हामीले भन्यौँ होइन। तर कम्तीमा पनि होटलमा प्रवेश गर्ने बित्तिकै लबी होस्, एउटा सानो सोफा होस्, ढोकामा दुईटा गमला हुन् होइन, त्यो कम्ती न्यूनतम मापदण्ड केही न केही होस् न। हामीसँग त्यो अहिले त अलिअलि भए, पहिला यी केही थिएन। अनि मैले गणेश दाईहरूलाई भने पनि त्यतिखेर भने पनि थिएँ, त्यसभन्दा पछाडि उहाँहरूले गर्नुभयो। अहिले पशुपति दाईले त्यही ठाउँमा होटल सुरु गर्नुभएको छ। त्यसो आउँदैन हामीले भएकै कुराहरूमा अलिअलि चेन्ज गरौँ, ताकि रामेछापमा जाँदाखेरि कफी खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन भन्ने कसैलाई नपरोस्, यसका निमित्त मैले अनुरोध गरेँ। र अर्को कुरा के हो भने पर्यटन विकासमा लगानीमा डराउनु हुँदैन भनेर भन्छन्। हामी दोलखा गयौँ भने प्रत्येक होटल छ, मैले अन्तको कुरा गरेँ है, हाम्रो जस्तै जस्तै त हो दोलखाको भूगोल पनि। त्यहाँ गयो भने म कालिन्चोक जान्छु भन्यो भने त्यही होटलको गाडी छ, अनि उसले टक्क गाडी बोलाइदिन्छ, त्यही होटलको गाडीमा जान सक्ने हो। या अहिले कहीँ जानु पऱ्यो भने एउटा गाडी खोज्नु पऱ्यो भने हामीलाई मान्छे बाहिरका मान्छेले हेप्ने कारण त्यो पनि हो। एउटा बोलेरो खोज्नु पऱ्यो भने कहीँ पाइँदैन, कहिलेकाहीँ दिनभरि एउटा बोलेरो नपाएर कुरेर बस्नुपर्ने अवस्था छ। त्यसैले त्यो हामीसँग छन् त छ, होटल त छन्, कोठा त छन् र मात्र पुगेन शेखर सर। हिजो पुगेको थियो, हिजोको अवस्था यो जरुरी थिएन, एसी नै चाहिएको थिएन नि हामीलाई हिजो। तर आज समय, परिवेश, परिस्थिति, मान्छेको लिभिङ स्ट्यान्डर्ड होइन, हिजो मान्छे पैसा खर्च गर्न डराउँथे, आज पैसा खर्च गर्न डराउँदैनन्, मान्छेले सुविधा खोज्छन्। त्यसैले सन्दर्भ अनुसार बेला अनुसार छन त छन्, तर त्यसलाई परिमार्जन गर्दै लानु पर्यो भन्ने कुरा हो। र मैले अहिले यहाँ गुवाको कुरा धेरैचोटि आयो, विपिनजीले पनि धेरै कुरा गर्नुभयो। गुवा विकासको प्रमुख कारण भनेको पानी हो। हेर्नुहोस्, संसारमा जहाँ धेरै विकास भएका छन् त्यहाँ पानी भएका हामीले हेरौँ, जहाँ गएर पनि हेऱ्यौँ भने विकास भएको ठाउँको अवस्था हेऱ्यौँ भने त्यहाँ पानी छ। याद गर्नुभयो भने गोवामा पनि पानी छ, समुद्र छ, समुद्रबाट निस्केका ती गल्छीहरू छन्। त्यही कारणले गर्दाखेरि मान्छे गोवामा गर्मी मात्र खानलाई गोवा गएको होला नि जस्तो मलाई लाग्दैन, होइन? गर्मी पनि छ, इन्डियाका सबै ठाउँ गर्मी छ, गोवा पनि त्यही गर्मी हो, तर गोवा पानी छ। त्यसैले गोवा युरोप, गोवालाई युरोप पनि भन्छ। जहाँ पनि हामीले फोटाहरू देख्छौँ, जुनसुकै देशमा पनि पानी जहाँ छ त्यहाँ विकास भएको छ। त्यसैले हामी अन्त टाढा नगइकन हामीसँग रहेको तामाकोसीको पानीलाई के गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामीले यहाँका पर्यटकलाई एक घन्टामा रोक्नको लागि, एक दिन रोक्न बेलुका आउँछ, 2-3 घन्टा रोक्नको लागि त यहीँ आसपासमा बनाउनु पर्यो नि त, है। त्यसैले यहाँ आउने खास गरी मन्थली नगरपालिकाले छलफल गर्ने पर्यटक रोक्ने कुरामा चाहिँ के गर्नु पर्यो भने मन्थली आसपासमा केही गर्नु पर्यो, योजना बनाउनु पर्यो। त्यो पानीसँग सम्बन्धित योजना बनाउन सक्यो भनेदेखि हामीले धेरै पर्यटकहरू तान्न सक्छौँ। अहिले संसारमा खुब साहसिक खेलहरू चलेका छन्, त्यसैले त्यसलाई हामीले विकास गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ।
पहिलो प्रश्न वेटिङ एरियाको बारेमा हो भने वेटिङ एरिया भन्दाखेरि दुईवटा वेटिङ एरिया हुनसक्छ। एउटा डिपार्चर हलको कुरा गर्नुहुन्छ भने त्यो एसी भएको खुल्ला इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ होइन, त्यहाँ राम्रो बस्ने व्यवस्था भएको छ। यसको मतलब यो होइन कि हामी त्यसमा अझै सुधार गर्न सक्दैनौँ, क्रमशः अझै सुधार हुँदै जान्छ। एसी लास्ट इयर नै जडान भएको, त्यसभन्दा पहिले एसी थिएन। इन्फ्रास्ट्रक्चर नै लास्ट इयर नै निर्माण भएको। डिपार्चर हल हाम्रो सानै थियो होइन, बाहिरपट्टि चाहिँ प्यासेन्जरको क्यापेसिटीभन्दा बढी प्यासेन्जर अब अघिदेखि छलफलमा आउँदा चाहिँ अब प्यासेन्जरहरू होटलबाट एयरपोर्ट उड्नलाई आउनुपर्ने हो, तर यहाँ चाहिँ बिहानै दिनभरिका प्यासेन्जरहरू एयरपोर्टमै आइपुग्छन्, होटलमा जाँदैनन् होइन। त्यसपछि त्यहाँ भिड हुन्छ पक्कै पनि, त्यो सबैजनालाई इन्टरटेन गर्ने बाहिर बोर्डिङ पास लिनुभन्दा पहिलेको क्षेत्र चाहिँ हाम्रो क्यापेसिटीभन्दा बढी युज भइरहेछ अहिले। तर डिपार्चर हल चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डमा मेन्टेन गरेका छौँ। We are continuously improving.
Sir एकछिन, यो बोर्डिङ पास लिइसकेपछि टोटल हाम्रो क्यापेसिटी कतिजनाको छ वेटिङ एरियाको छ?
Sure. 100 plus.
आइकाउलाई पनि त्यही भन्छ सर।
अनि त्यहाँ 100 प्लस त छैन तल, सबै बाहिर बसिरहेको हुन्छ। बोर्डिङ लिइसकेपछि पनि बाहिरभित्र गरिरहेको हुन्छ। यसको जिम्मेवारी कसले लिन्छ?
Sir boarding pass लिइसकेपछि भनेको मतलब तपाईँ इन्टरनल डिपार्चर हलको कुरा गरेँ, त्यहाँ 100 जना बसिरहेको हुन्छ होइन,
तपाईँको 100जना भित्र बस्ने ठाउँमा चाहिँ सबै कभरेज एरिया, तपाईँको बस्ने ठाउँ, त्यहाँ सिट अनि त्यो सबै व्यवस्थित छ सर?
सबै छ 100 जना 100 प्लसको लागि छ हाम्रो सबै सिटहरू छन् सर। र
एसीहरू सबै छ? इन्टरनेसनल मापदण्ड पुगेको छ?
सर इन्टरनेसनल मापदण्ड भनेर
एयरपोर्टको मापदण्ड तपाईँहरूको आफ्नो वेटिङ हलको मापदण्ड अनुसार पुगेको छ?
एयरपोर्टको मापदण्ड एसी छ सर, वातानुकूलित मेन्टेन गरेका छौँ हामीले,
तपाईँहरूको टोयलेट बाथरुम त्यहाँ हेर्नु भएको छ कस्तो छ?
कन्टिन्युसली इम्प्रुभिङ छ।
यो अब कति समयपछि चाहिँ अझ राम्रो हुन्छ, कस्तो हुन्छ त्यो अब हामीले कहिले थाहा पाउने?
सुधार गर्ने कुरा जोडेर आयो सर।
होइन सर, सुधार भइरहेछ सर। अब त्यो पहिला तपाईँ लास्ट टाइम कहिले भिजिट गर्नुभएको थियो एयरपोर्ट सर?
एक महिना अगाडि।
एयरपोर्ट एक महिना अगाडि भिजिट गर्नुभएको थियो भने त्यो बेला त डिपार्चर हल थियो नै सर, त्यो बेला एसी पनि थियो जस्तो लाग्छ मलाई। सरले डिपार्चर हलभित्र एसी त 3-4 महिना
100 प्लसको लागि एसी कतिवटा चाहिन्छ सर? त्यहाँ कतिवटा एसी छ सर?
चारैतिर एसी छ सर, चारवटा ठुल्ठुलो एसी छन् होइन। त्यो अझै अपग्रेड अब थप्नुपर्छ, आवश्यकता रह्यो भने थपौँला सर होइन, तर अहिलेलाई हामीलाई पुगिरहेको छ। तर गर्मी पनि बढ्दैछ कन्टिन्युसली होइन। हाम्रो मेन समस्या थियो विद्युतको, विद्युत अब आउने जाने भइरहेको कारणले समस्या हुन्थ्यो बढी, त्यसैले टेम्परेचर। तर योपालि हामीले भर्खरै ज्येष्ठमा जेनेरेटर पनि राखेका छौँ होइन, यहाँ अब त्यो समस्या नहोला भन्ने आशा छ। टेम्परेचर मेन्टेन हुन्छ सर।
मन्थली एयरपोर्टमा कुन कुन देशबाट कति टुरिस्ट आए सिजनमा त्यसको लिस्ट सार्वजनिक गर्न सकिन्छ भए राम्रो हुन्थ्यो भन्ने हिसाबले यहाँ पनि एउटा प्रश्न आएको थियो, यो कतिको सकिन्छ? यो
सर हामी as an operator foreigners, Indians र नेपालिज भनेर मात्र क्याटेगोराइज गर्छौँ। पार्टिकुलरली देश नै क्याटेगोरीमा डाटा राख्दैनौँ होइन। त्यो डाटा अब ट्राभल एजेन्सीहरूसँग हुनसक्छ या एयरलाइन्सहरूसँग हुनसक्छ। एयरपोर्टले चाहिँ फरेनर्स कति छन्, नेपालीले कति ट्राभल गरे र इन्डियनले कति ट्राभल गरे त्यो डाटा एभाइलेबल हुन्छ। र अब एउटा जस्ट इन्फर्मेसन दिँदा योपालि लास्ट सिजनको कुरा गर्दा इन्डियन अमेरिकनहरूको सङ्ख्या उल्लेखनीय थियो। इन्डियन तर युएस रेसिडेन्ट या विदेशी उहाँहरूको सङ्ख्या अलिक बढी थियो।
धन्यवाद। अब म होटल तथा पर्यटन व्यवसाय सङ्घका बागमती प्रदेश कोषाध्यक्ष दाईतिर लाग्न चाहन्छु, छोटोमा एकदम।
हामीले सुधार गर्नुपर्ने कुराहरू त छ, तर मैले अघि नै भनिहालेँ, यहाँ अब एक रात बिहान बेलुका 5-7 बजीसम्म गाडी ओसार पसार भइरहेको हुन्छ, सबै आफ्नो स्थानमा गइरहेको हुन्छ। हाम्रो प्रत्येक होटलहरू धेरै जसो खाली नै रहेको छ, बास बस्ने गेस्टहरू चाहिँ हामीले पाइरहेका छैनौँ। यो चाहिँ अब 2-4 महिना नै भइसकेको अवस्था छ। सबै साथीहरू हामी अलि निराशाजनकमै छौँ, उत्साहजनक चाहिँ नभएको कुराहरू यहाँहरूलाई जानकारी गराउँछु।
धन्यवाद उहाँलाई पनि। अब हामी अलि समयको पाबन्दी पनि छ, छोटो छोटोमा मात्रै हामी कुराहरू राख्दै केही प्रश्नहरू उठेका छन् यो समय। अब मन्थली नगरपालिका प्रमुख लवश्रेष्ठ सरतिर म लाग्न चाहन्छु।
प्रश्न गर्नुहुने सरहरूलाई विशेष धन्यवाद। विपिनजीले भने जस्तै अहिले उहाँको तीन तहको चाहिँ कमसेकम पर्यटनलाई व्यवस्थापन गर्नुपर्छ भने धार्मिक होइन, वैदेशिक र आन्तरिक, यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने पनि हो। अहिले छलफल गरेको वैदेशिक मात्र हो भन्ने हामी भ्रममै छैनौँ। किन मन्थली एउटा एयरपोर्ट रामेछाप जिल्लाकै एउटा एयरपोर्टको रूपमा चिनिएको छ। सरकारले अहिले काठमाडौँमा एयरपोर्टमा बढी ट्राफिकको समस्या भएको कारणै मन्थलीमा चाहिँ एउटा यो लुक्ला जाने पर्यटकहरूलाई यताबाट नजिक हुन्छ भन्ने कुरा जुन खालको आशयले यता ल्याउनु भएको छ, अहिले यो अस्थायी रूपमा मात्र भनेर सरकारले निर्णय गरेको छ, यसलाई स्थायी रूपमा गराउनुपर्छ। त्यो भयो भने बाहिरी पर्यटक पनि आउने कुरामा एक दिनसम्म बस्न पनि उहाँले रुट बनाउँदाखेरि, उहाँको प्याकेज बनाउँदाखेरि ट्राभल एजेन्सीहरूसँग समन्वय गरेर बनाउनु पर्छ। त्यसो हुँदा एक दिन बस्छ, पर्यटक पनि बस्नुहुन्छ र होटल व्यवसाय पनि अलिक फस्टाउँछ। त्यसो भएपछि अन्य पनि लगानी गर्न आउनुहुन्छ भन्ने कुरो पनि हो, त्यसरी अगाडि जान सकिन्छ। अर्को यो मन्थलीमा किन आउने के छ र भन्दा किन नआउने के छैन र भन्ने पो भन्नुभयो, के छैन भन्ने हो। जस्तै हाइकिङको कुरो, हामीले सिँढी चढ्ने हो भने यहाँबाट थानापतिसम्म सिँढी चढेर नै जान्छौँ। तिलकेसनगढीमा पनि सिँढीको पनि व्यवस्थापन छ। अरू नभए पनि यहाँ सुनकोशी तामाकोशी नदी त बगिरहेको छ त, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हो कि। सुरुवात गरौँ, सुरुवात भइसकेपछि त्यसलाई प्लस गर्दै जाने कुरा हो। जस्तै तपाईँले यो कृष्णलालको मकै निरन्तर भन्ने कुरो, निरन्तर 1-2 महिना नभए छुट्टै कुरा हो। हिउँदे र बर्खे मकै सिजनमा चाहिँ हाम्रो हुन्छ फेरि है मन्थलीमा। यो खेतमा हिजो र आज फरक छ मन्थलीमा पनि। यो गढवाली एरिया यो ठाउँमा जब लिफ्टबाट उहाँले खाने सिँचाइ गरेर निरन्तर अगाडि जानुभयो, केही तरकारी पनि लाउनुहुन्छ र मकै पनि लाउनुहुन्छ उहाँहरूले। त्यसो गर्दाखेरि पनि यहाँ धेरै हरियो मकै देखिन्छ। त्यो कुरालाई पनि विकास गरेर अगाडि जान सकिन्छ, अगाडि जानुपर्छ पनि हो। त्यसकारण के छैन भन्नेमा पनि हामी जानुपर्छ भन्ने हो। यो जुन छलफल हो राम्रै कुरा हो, छैन भन्ने कुरा। हामीले बत्ती मुनिको अँध्यारो भने जस्तै हो नि, उसले आफ्नो मुनि के भएको छ देखिँदैन, बाहिर देखिने त हो नि। म पनि बाहिर बाहिर जाँदा धेरै कुरो देखेँ। जस्तै हिमालजीले पानीको कुरा गर्नुभयो नि, अब पानी त छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने हो कि सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर गर्ने कि स्थानीय सरकारले सबै गर्छु पर्यटनमा म 1 करोड 2 करोडै छुट्याउँछु भन्ने सम्भावनाको रहन्छ। हेर्नुहोस्, मन्थली नगरपालिका 14 नम्बर वडा 14 वडा छन्, ती वडाहरूका समुदायले पनि अति आवश्यक के हो भन्ने जोडेर जाने, कृषिमा जान्छन्, स्वरोजगारमा जोड्दाखेरि पनि केही हुन्छन्। त्यो हिसाबले पनि हामीले सोचेको जस्ता पर्याप्त बजेट छुट्याउन सकेका छैनौँ। तर पनि सबै लाग्यौँ भने बजेट मात्र ठुलो कुरो होइन नि, मान्छेको इच्छा जाग्नु नै सबभन्दा ठुलो कुरो हो। इच्छा जागेपछि कुरा हुन्छ भन्ने हामीले परम्परागत रूपमा त्यसलाई जानेर पनि आएका छौँ, भोगेका पनि छौँ, देखेका पनि छौँ। परिकल्पना गरेर जुन सरकारले अगाडि सारेको छ एउटा यो कार्यपत्र, यो कार्यपत्रमा सबै लाग्यो भने केही न केही सुरुवात हुन्छ। सबै त कुरा के हुनु, घर बनाउँदा त 6 महिना लाग्छ, 8 महिना लाग्छ, मकै पार्दै 5 महिना लाग्दै रहेछ, तर बिउ त रोप्नु पर्यो नि, पहिला रोप्ने सुरुवात गरेको हो। सबै पर्याप्त भएको होइन, स्थानीय सरकारले सबै गर्न सक्छ भन्ने पनि होइन, तर सुरुवात गरौँ, सबै लाग्यौँ भने हामी अगाडि जान्छौँ। भोटानी चियाको बारेमा जुन तपाईँहरूले भन्नुभयो जस्तै त्यहाँ केही केही वडाले पनि पैसा छुट्याएको छ, हामीले पनि 3-4 ठाउँबाटै यो रुटको रूपमा अगाडि जाँदाखेरि त्यसैलाई केन्द्रबिन्दु पनि बनाएका छौँ। त्यो भोटानी चिया केही सहकारीले चलाउनु भएको छ, केही व्यक्तिहरूले पनि चलाउनु भएको छ।
अलिकति उहाँहरूसँग समन्वय गराउन सकियो भने हामी अगाडि जान अलि सजिलो हुन्छ। अस्ति एउटा मिडियाले लेखेको पनि देखाएको थिएँ, दोरुम्बाको भोटनाङ्गी चिया भनेर। न सिमाना उतै पर्छ कि मलाई थाहा छैन, साथीहरूले राख्नुभएको फोटोमा त्यसरी लेख्नु भएको छ है। फेरि तपाईँहरूले लेख्नु भएको हो होइन मलाई थाहा छैन, अनि भूगोल कहाँ छ मलाई थाहा छैन, त्यसैले मैले पनि केही भनिनँ। त्यसकारण मन्थली मात्र होइन, यो मन्थली चाहिँ एउटा बाटो हो, एउटा यो केन्द्रबिन्दु हो। रामेछाप जिल्लाकै समग्रलाई विकासलाई हेरेर पर्यटन जोडिने भयो नि, हामीसँग के छैन भन्ने हो, धेरै छ। यसलाई सदुपयोग गर्ने र मान्छेलाई लोभ्याउने कसरी हो लाग्नुपर्छ भन्ने हो। मैले आएको कुरामा यति नै जाने, केही छ भने थपौँला फेरि।
हस्, धन्यवाद मेयर साहब। अब मान्यज्यूको अन्तिम एउटा प्रश्न, काठमाडौँ मन्थली केबल कार सम्भावना छ, यो विषयमा के गर्न सकिन्छ भन्ने कुरा अन्तिममा हामी यो सम्बोधन गरौँ, त्यसपछि हामी बिट बाँड्छौँ।
सम्पूर्ण व्यक्तित्वहरूले महत्त्वपूर्ण कुरा नै उठाउनु भएको छ। अब केबुल कारको सन्दर्भमा यो नेपालको निम्ति स्विजरल्यान्ड, नर्वे जस्तै नेपालमा पनि यो केबल कार विद्युत उत्पादनको हिसाबले, सवारी साधनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण हो। काठमाडौँबाट रामेछाप मात्रै होइन, देशैभरि केबल कारका माध्यमबाट चाहिँ यातायात पूर्वाधारको विकास गर्न सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले हामीलाई पर्यटन प्रवर्धनमा सहयोग नै पुर्याउँछ। अहिले चाहिँ उहाँले धेरै भन्दा पनि संसदमा या त्यसको नीति निर्माणको सन्दर्भमा पहल कदमी भए राम्रो भन्ने कुरा गर्नुभएको छ। हामी यो विषय पक्कै पनि हामी छलफल गर्छौँ। राज्यको बजेट निर्माण अनि अहिलेको आर्थिक अवस्था सबै हिसाबले हेर्दाखेरि हामीले अहिले तत्कालै त्यो गर्न सक्छौँ कि सक्दैनौँ भन्दा सक्दैनौँ। अहिले हामीले तत्काल सम्भाव्यता अध्ययन गर्ने, त्यसको निम्ति नीति निर्माण गर्ने, नीति चाहिँ बनाउन सक्छौँ। राज्यको तर्फबाट चाहिँ अहिले राज्यले गर्छ कि गर्दैन, राज्यको प्राथमिकता के हो, अहिले तत्कालको राज्यको प्राथमिकता के हो, त्यो हिसाबले चाहिँ मैले भने। त्यसमा निजी क्षेत्रलाई आह्वान गर्ने, निजी क्षेत्रले लगानी गर्ने कुरामा राज्यले त्यसलाई सहयोग गर्न सक्छ, नीति निर्माण गर्न सक्छ। यसको त सामान्य तपाईँलाई उदाहरण पनि दिन्छु मैले, तपाईँले भन्नुभयो उताको केबल कारको कुरा, उनीहरूले लगानी पनि गरिरहेछ, निजी क्षेत्र लगानी गर्ने तयारीमा पनि छ। कतिपय हाम्रो नीति नियम ऐन कानुनहरू परिमार्जन गर्नुपर्नेछ, त्यसले पनि हामीलाई केही अब्सट्याकलहरू छ। हामीले त प्रस्ताव त के अरे ऊबाट हामीले यो मुलकोटबाट खाडादेवी मन्दिरमै हामीले प्रस्ताव गरेका छौँ, छोटो दूरीको कुशेश्वरबाट। अनि त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ छोटो दूरी होइन, त्यसमा यातायातको रुट, यो तपाईँले भनेको कुरा राज्यले प्राथमिकतामा राख्ने कुरा चाहिँ हो।
त्यसको चाहिँ त्यो छोटो हुन्छ, त्यसबाट लगानी उठाउँदै धेरै वर्ष कुद्नुपर्छ। यसलाई यातायातकै रुट बनाऊ भन्ने भनाइ हो कि यो चाहिँ।
अहिले तत्काल चाहिँ राज्यको तर्फबाट म सम्भावना देख्दिनँ होइन, नीति निर्माणदेखि लिएर निजी क्षेत्रलाई आह्वान गर्ने कुरामा हाम्रो हुन्छ र हामीले यसको बहसको प्रारम्भ चाहिँ गर्नुपर्छ। यो त सम्भवै छैन भने होइन मैले, त्यो चाहिँ हामीले रन्जु मार्गको कुरा पनि गरेका छौँ नि, जस्तो हेटौँडा काठमाडौँको त्यो पहिला भएको रन्जु मार्गलाई नै फेरि सञ्चालन गर्ने प्रयत्न पनि भएको छ। त्यो हामी क्रमशः गर्दै जान्छौँ। धन्यवाद।
आज हामीले रामेछापको मन्थली नगरपालिकाको पर्यटन प्रवर्धन विषय बहस र पैरवी कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा जवाबदेही वक्ताका रूपमा उपस्थित भएर यहाँ उठेका सवाल जवाफहरूमा सहभागी भइदिनु भएकोमा बागमती प्रदेशसभा सदस्य एवं बागमती प्रदेशसभा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द श्रेष्ठ, मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ, जिल्ला प्रशासन कार्यालय रामेछापका प्रतिनिधि लक्ष्मण भुजेल, नागरिक उड्डयन प्राधिकरण मन्थली रामेछापका प्रमुख हिरण शाह, त्यस्तै गरी पत्रकार महासङ्घ रामेछापका अध्यक्ष बद्रीनारायण घले अनि रामेछाप उद्योग वाणिज्य सङ्घका महासचिव कुमार श्रेष्ठ र होटल तथा पर्यटन व्यवसायी सङ्घका बागमती प्रदेशका कोषाध्यक्ष शेखरमान श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिँदै यो बहसमा चाहिँ मलाई यो राष्ट्रिय फोटो पत्रकार समूह नेपाल जिल्ला कार्य समिति रामेछापले एउटा समन्वय गर्ने सहजकर्ताका रूपमा मलाई यहाँ एउटा अवसर दिनुभयो। यो संस्थाप्रति पनि विशेष आभार व्यक्त गर्दै म सञ्चालक पनि अहिलेको लागि बिदा हुन्छु। नमस्कार।